Dikshant Movies Creation Private Limited.
अब आज पनि खाने भनेर हिँडेको, त्यो जाबी बुहारीले मलाई पैसा नदिएर म खान रोकिन्छु। अलिकति त खाइहालेँ, तर झ्याम्म चाहिँ पारे छैन। त्यसले मलाई पैसा नदिएर हुन्छ त्यो बुहारीले? यो गाउँका केटा त मेरो मुठीमा छन्, मेरो मुठीमा। आऊ मैया, यति खाइदेऊ न, तिमीले यति खाइदेऊ भने त मलाई कस्तो आनन्द हुन्छ भन्छन्। त्यो वडा अध्यक्ष कम्ता मर्या छ म भनेपछि। ए खाइयो, अझै अलि रिगटा लाग्ने गरेर खानै पाइया छैन। उफ, गर्मी पो भयो मलाई। उफ, उफ, यति चिरिप्प खानुपर्ने। आमामामा, बुहारीसित पैसा लिएन भनेको त दिएन, त्यसले नदिएर हुन्छ र पैसा? मलाई कस्ता कस्ता 16 वर्ष केटा पछि लाया छन्। के छ मैया भनेर यसरी गाला सुमसुमाउँछन् मलाई। अहिले मैले चाहेँ भने मलाई त्यो लोकल रक्सी होइन के, विदेशी रक्सी खुवाउँछन्, विदेशी। के सोच्या त्यसले मलाई? आमामामामामामा, कम्ता राम्री छु म। लो न लडे फेरि। उफ, आया, कम्ता राम्री छु म। यो गाउँका 101 केटा मेरो पछि लाग्छन्। अय्या, कति राम्री मैया भन्छन् मलाई। रक्सी त के मायो भने मलाई भरै बनाइदिने मान्छे छन्। उफ, आमा, यिनी केटा पनि के भएका है? कस्ता कस्ता 16 वर्षको केटीको पछि नलाएर म जस्तै बुढीको पछि लाग्छन् फेरि। होइन, के छ ममा त्यस्तो? कति राम्री मैया, कति सेता गाला, कति रसिली, कति पोटिली भन्छन् मलाई। हुन पनि हो, म राम्री नै छु क्यारे। नराम्री भइदिए भए तिनी 16 वर्ष केटा पछि लाग्थे मसित। मलाई थाहा नभएको जस्तो कति न। अब टक्क खाइन्छ, अलिअलि रमझम भइएकै छ। अब के गर्नु, फेरि बाटोमा बसे अहिले तिनी 16 वर्ष केटाले देखे भने नराम्रो भन्छन् होला। जान्छु अब, भएन, जान पर्यो। ओहो, ए दिदी, कहाँ हिँड्या मकै बोकेर? पख्नु न। लौ, बोल्दै बोलेन त्यो दिदी त। म यस्तो जडे नि भनेर बोलेन कि क्या हो? पख्नु न है दिदी, अलिकति छ, यति यति भएको भए हुन्थ्यो। उफ, यो साडी पनि कति भारी हुन्छ। अब टक्क लाएर छन पनि म कति राम्री है। आमा, चट्ट जिउ ढाल मिलेको यस्तो। आमामामामामा, उफ, को हो त्यो? तिनी दिदी त गयो नि त, अर्को मान्छे को छ? आमा, हाकिम आए जस्तो छ। अब यो हाकिमलाई पट्याउने हो, टुच्च टुच्च खाने हो। हाकिम साहेब, हाकिम साहेब, पख्नु न। ओहो, मेरो हाकिम साहेब आउनुभयो।
ओहो, फेरि यो जडेनी आई घाउ गर्ने भई।
हाकिम साहेब, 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 आमा कति राम्रो मान्छे, हाय हाय मेरो हाकिम साहेब।
ह्या तेरी, ए यहाँ हल्ला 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 गरेकै तिमी के किन यहाँ बाटोमा हल्ला गरेर भने?
हाकिम साहेब कहाँ गएको, कहाँ गएको? पख्नु न, पख्नु न, पख्नु न, एउटा कुरा छ कि, एउटा कुरा छ कि, हाकिम साहेब बस्नु न, एउटा कुरा छ कि, एउटा कुरा छ कि, बस्नु न हाकिम साहेब, हाकिम साहेब, हाकिम साहेब।
ओहो, छि, कस्तो गनाएको के गरे यस्तो यो
ल कहाँ गनाएको छु त म?
बाटोमा जथाभावी समात्दै किन आएको यो?
गनाएकै छैन। हाकिम साहेब 100 रुपियाँ दिनु न।
अनि दिनका दिन कहाँ पैसा छ र मसँग किन्ने तँलाई पैसा दिने हो र भने?
नाइ के 100 मात्रै मेरो राजा हो हजुर त।
मसँग पैसा छैन। अनि यो बाटोमा त दौडिहाल्छ घर गइहाल।
अनि हिजो अस्ति त गनाएन भन्नुहुन्थ्यो त, उहाँ पर झाडीमा जाँदा त गनाएन, तिमी त राम्री भन्नुहुन्थ्यो त, अहिले चाहिँ गनायो।
यहाँ यो नचाहिने नचाहिने कुरा नगर यो बाटोमा। अब त्यो झाडीको कुरा ल्याएर यहाँ बाटोमा गर्ने हो र? यहाँ अब यहाँ मान्छे गाउँको मान्छेलाई आउने बेला भइसक्यो, के भन्छन्?
100 रुपियाँ।
ए यो जडेनीसँग लठारेर बसेर भने मेरो घरको कुरा पुग्दैन, गाउँभरि हल्ला हुन्न
ए इज्जत जान्छ?
हो।
मसित के के गरेछ?
मसित के के गरेछ, कहाँ कहाँ गएछ, कस्तो कस्तो बसेछ, भनिदिउ भनिदिउ।
के भन्ने?
तपाईँको इज्जत माटोमा मिलाइदिउ मिलाइदिउ।
चुप लाग, कुरा नगरे अहिले, चुप लाग। अहिले भोलि कुरा गरेपछि भोलि कुरा गर्नु, अहिले म है
कहाँ यहाँ बस्नु, यहाँ बस्नु। कहाँ कहाँ लगेछ मलाई?
यहाँ
हिजो कहाँ लग्यो? तपाईँले भने के चाहिँ मानेको छैन, के चाहिँ गरेको छैन मैले? बाहिर ल्याइदिउँ कुरो, कुरो बाहिर ल्याइदिउँ।
यो तमासा यहाँ नदेखा अहिले धेरै। म अहिले म जान्छु यो बाटो।
ए कहाँ हुन्छ हाकिम साहेब? अब त मेरो जालमा पर्यो, मेरो जालमा। त्यत्तिकै उम्किन कहाँ दिन्छु र? यहाँ बस, यहाँ बस। मलाई 100 रुपियाँ दिनु न। 100 त के, त्यो कुरो बाहिर ल्याइदिएपछि त 1000 दिनुपर्छ, 1000।
ओहो, अहिले बित्ता पारी। त्यसो भए यसो गर नि त, पहिला उता झाडीमा हिँड अनि 100 रुपियाँ दिन्छु। यो बाटोमा तमासा नदेखा।
100 1000 दिनु न।
हजार त छैन मसँग।
सधैँ गएको त अनि आज जान के अप्ठ्यारो, गइहाल्छु नि।
अब तँलाई 10 दिनमा एक एक सय गरेर हजार पुगिहाल्छ नि। अहिले बरु उता हिँड, तँलाई उहीँ दिउँला म।
कति राम्रो मेरो हाकिम साहेब।
ल अब यहाँ बाटोमा यहाँ चाहिँ नसमात है, त छुट्टै हिँड, म छुट्टै हिँड्छु।
कहाँ हुन्छ त्यस्तो, मेरो बनाउने हो मेरो हाकिम साहेब।
छोट के छोट
हाकिम साहेब आमा कति राम्रो।
त अगाडि अगाडि जा, म पछि पछि आउँछु।
मलाई उचाल्नु न, मलाई एकचोटि माया गर्नु नि त।
ल ल बरु छिटो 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 छिटो, ल ल ल ल छिटो, ल ल ल छिटो छिटो, ल छिटो।
यसो गर्नु क्या, एकचोटि उचाल्नु न मलाई।
म त हिँडेँ है भन्नु भने
कहाँ हुन्छ, मलाई उचाल्नु न, मलाई उचाल्नु न हाकिम साहेब।
म अहिले जान्छु।
यो कहाँ बोल्नु न आमा, हजुर त मेरो राजा।
यहाँ त्यो बुढी आमाले आऊ हेरेर
ए बुढी होस् कि जे होस्, म त तपाईँको काखमा बस्छु नि, काखमा बस्छु कि।
अहिले मान्छेले देख्यो भने के भन्नु? म अहिले गएँ, के भन्ने?
भनिदिउँ भनिदिउँ, हिजो अस्ति के गरेको भनिदिउँ भनिदिउँ।
जे बरु उयो कुसघारीमा हिँड, बोके नि उचाले नि बस्नु, त्यहीँ बस्नु, हिँड्छौँ।
कुरो बाहिर ल्याइदिउँ, कुरो बाहिर ल्याइदिउँ, भनिदिन्छु गाउँलेलाई।
होइन चुप चुप लाग भने चुप लाग। कस्ताको सङ्गत गरेछु मैले यो म।
गाउँलेलाई मैले जे भन्छु त्यही मान्नुपर्छ, नत्र सबै कुरो बाहिर ल्याइदिन्छु। मलाई एकचोटि उचाल्नु न मलाई।
हे भगवान्, कस्तो बेला म यसमा फसिछु भने तेरिका
हाकिम साहेब, हाकिम साहेब कहाँ हुन्छ?
छोट के छोट।
भनिदिउँ भनिदिउँ। मलाई यसरी गर्नु न, एकचोटि एकचोटि गर्नु न, नत्र भनिदिन्छु कुरो।
हे भगवान्,
हिजो अस्ति के गरेको थियो मलाई भनिदिउँ।
केही भन्नु पर्दैन, तैँले कुसघारीमा हिँड्न पहिला।
पहिला यहाँ गर्नु न, मलाई उठाउनु न त।
ल यो पनि उयो कुसघारीमा गएर गर्नुला। ल
मेरो बाबा,
ल आइज आइज, त पछि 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 आइज, त पछि पछि त्यहाँ हेर्दा दुईजना मान्छेले हेरिरहेको छन्, लाज बिन बेच्नु दिन्छु।
मलाई हातमा समाएर लैजानु न, मलाई हातमा समाएर, मलाई हातमा समाएर लानु नि त, आफ्नो बुढी जसरी लानु के।
ल
आहा, म त हाकिम साहेब
ल के अब तँलाई पैसा नि त्यहीँ गरिदिउँला, जे गर्नु ल आइज आइज आइज, के छ नचल्नु।
अब बुढी हाकिम साहेब।
मोबाइल नि टुकटुके मोबाइल छ, केही चल्दैन, आवाजै आउँदैन के भनेको हो? त्यसै रिसिन्छ फेरि, म बोलेको बोलै छु, सुन्दैनस् तेरा कान? सुन्नुभयो? खै भित्र नेटवर्क नदिएर होला नि त, म त रिस उठ्छ। यहाँ कमिला रहेछ, चिटिक्कै पारो फेरि। के हुने के हुने त्यस्तै छ विरक्त। तपाईँको आमाले केही केही बाँकी राखेको छैनन्, सबै कुरा सकाएर सबै कुरा सकाएर। म त दिक्क परेछु। तपाईँ छिटो आउने भए आउनु, नत्र म त यो घर बस्न सकौँला जस्तो पनि लागेन। काल खोज्न जाने हो कि माइत जाने हो थाहा छैन। अब के गर्ने त मैले भनेको कि तपाईँले मेरो कुरा विश्वासै गर्नुहुन्न। सबै पैसा आमालाई हालिदिनु भएको, आमाले के राखेछन् होला र यहाँ घर एउटा भाँडो त राखेको छैनन्, पैसा राख्छन् भनेको के? अनि मैले आमा छोराको सम्बन्ध चाहिँ किन बिगार्छु? म बौला छु र बिगार्नलाई? किन यस्तो नचाहिने नचाहिने कुरा गर्नुहुन्छ कि हजुर? कस्तो भरोसा नभएको भनेका। तपाईँको पहिलाको स्वास्नीले छोडी भागी सम्पत्ति लिएर भागी भन्दैमा के म पनि तपाईँको सम्पत्ति लिएर भागिहाल्छु र भनेको के? अलि बुझ्ने कुरा अलि सुहाउने कुरा गर्नु न त। अनि अबुझ मान्छेले जस्तो कुरा नगर्नु के तपाईँ। त्यही त, जेसुकै गर्नु जेसुकै गर्नु है, म त दिक्क लाग्छ।
सुन त,
राख्नु अहिले
तैँले त अनि सासूलाई खाना खान पनि दिँदिनस् रे त नि।
मैले नदिए तैँले दे नि त, के को बिहान बिहानै आएर।
जहिले मेरै पसलमा गएर तेर्सो पर्छन् त नि, सुनिताले खाना खानै दिँदिन, भन्दै खालि मेरै पसलमा खाना गएको गइ गर्छन्।
अनि जाँड देशी त खान जान्छ नि त, जड्या मान्छेलाई सित्तैमा जाँड देशी खान जान्नन् भनेको के?
के हो तेरो ताल?
कस्तो कुरा गर्नुभएको?
अनि अर्काको पसलमा मात्रै सधैँ पठाएर हुन्छ त? खाना खान दिनु त पर्यो नि त।
मैले पठाए हो,
उसकै छोरोसँग आएपछि त, उसकै सम्पत्ति खाएपछि त दिनु पर्दैन खाना त?
मैले पठाए हो भन्छु के? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब नपठाइकन चाहिँ कसरी जान्छ त? अनि खाना त खान दिनु पर्यो नि त।
अब
खाना नपाएपछि त गइहाल्छ नि, जहाँ खाना पाउँछ उहीँ।
नदिन्न त त्यस्तो खाना नपासी नआउने रहेछ नि, तपाईँले नदिनु।
तेर्सै परेर बसेपछि त मेरो नि अब पसलमा मान्छे आएको आइ गर्छन्, अनि बेजेत हुन्छ, दिनु त परिगयो नि। मेरो उहाँ टन्नै बाँकी बनाइसके, खुर्क त्यो मेरो पैसा दिने।
आमा अहिले घर छैनन्, अब आमा घर आएपछि आउनु, नभए त्यतै आउलिन् नि त तपाईँको पसलतिर, त्यतै माग्नु। अनि
आमा त आउँछन् कि आउँदैनन् मलाई के थाहा हुन्छ त? आमा नआएसम्म म कुरेर बस्छु, मेरो पसलमा मान्छे आउँछन्, म यहाँ तेरै घरमा आएर दिनभरि कुरेर बस्ने हो र?
कुरेर बस्नु भनेको छु र मैले भनेको कि कस्तो?
अनि छैन त, कहिले आउँछ आउँछ, अब ऊ जार खाने मान्छे हो, कहिले आउँछ आउँछ त। अनि म कुरेर बस्छु त, मेरो पसलमा मान्छे आउँदैन।
अनि तपाईँलाई मसँग पैसा छैन, अनि मैले कसरी दिने हो त के तपाईँलाई?
मलाई त जे छ त्यही दिए पनि हुन्छ। मेरो टन्नै टन्नै बाँकी खाइसक्यो, दिनदिनै रक्सी माग्न गएको गइ गर्छ, बाँकी गर्दा गर्दा 35-40 हजार पैसा भइसक्यो।
कस्तो जे छ त्यही दिने? किन अनि किन दिएको त?
अब लम्पसारै परेर दिनभरि नै कुरेर बसेपछि त नदिएसम्म के गर्ने त? अब मान्छेको अगाडि बेइज्जत गरेर बस्ने हो र?
जेसुकै होस् तपाईँको सासु होइन, तपाईँको बेइज्जत हुनलाई खाना आउँछ, जाँड दिएर तपाईँको
मेरो पसलमा तेर्सो परेर बसेपछि मेरो पसलमा मान्छेहरू आइरहन्छ, बेइज्जत हुँदैन? त्यही भएर दिएर पठाएको नि त।
जाँड नदिएर तपाईँको बेइज्जत हुने हो क्या? जाँड दिएर हुने हो क्या, नदिएर बेइज्जत हुन्न?
अब तेर्सो परेर सुतेको सुते गरेपछि चाहिँ बेइज्जत हुँदैन?
हेर्नु मलाई यो दुनियाँथरी कुरा गर्न नआउनु, मसँग पैसा छँदा छैन, म दिँदा पनि दिँदैन, जानु आफ्नो घर।
मलाई त जे भए पनि चाहिन्छ, भाँडा भए पनि चाहिन्छ। मेरो त्यत्रो पैसा मैले दुःख गरेको पैसा कहाँ छोड्छु त म?
होइन उनैसँग माग्नु न त। अनि
यहीँ ल्याएर खान दिएन त नि, यहीँ खान दिएपछि त अनि जाँदै जाँदैन नि अरूको घरमा।
मैले दिएछु के, भात घिच्न दिएकै छु, अब जाँड घिच्न दिन मैले सक्दैन। अब तपाईँले ठेक्का लिनु भएर चाहिँ नमरुन्जेल घिचाउनु न त भइहाल्यो त।
म अरू कुरा जान्दिनँ, मेरो पैसा चाहियो, म अरू कुरा जान्दिनँ,
म थाहा छैन, म त दिँदैन, मसँग छँदा नि छैन। ऊ त दुनियाँ गाउँलेलाई थाहा, तपाईँलाई पनि थाहा होला, उसको छोराले उसको स्वास्नी पहिलाको पहिलाको सम्पत्ति लिएर गएर लिएर भनेर मेरो नाममा एक रुपियाँ पैसा पनि पठाउँदैन, सबै उसैको आमाको नाममा पठाउने हो। मैले उहाँ आमाले यस्तो गरेर हिँडिछिन् भन्दा उसले पताउँदा नि पताउन्न, तैँले पनि खाएर लिएर हिँड्नलाई यसो गरी कि होलास् भन्छ, उल्टो मैमाथि घाम थाप्छ। अब मसँग पैसा पनि छैन, म आफैलाई यहाँ सिन्दुर टिका किन्ने पैसा हुन्न, माइत जाँदा उहाँ सरादै सरादै परेर माइत जाँदा आमाले गाडी भाडा गर्न दिएको पैसाले सिन्दुर टिका किनेर लाउने हो। मसँग के माग्नुहुन्छ?
म अरू कुरा जान्दिनँ है, मलाई त सुन त पैसा चाहिन्छ।
ए त्यस्ता चाहिन्छ भन्ने कति आयो कति आयो, दिन्न म त सक्दैन। म
अनि तेरो सासूले खाएको तैँले नदिए कसले दिन्छ त? मलाई त जसरी पनि चाहिन्छ।
जसुकै
एकचोटिलाई अब ठिकै छ, अर्कोचोटि त म जसरी हुन्छ यहाँ फेरि मेरो त्यो पसलमा अर्कोचोटिदेखि तेरो सासू देख्नु नपरोस्।
देख्न नपरोस्, मैले जाऊ सासू त्यहाँ गएर तिमीले खाऊ भनेर पठाएको पनि होइन, आफ्नो सुरले उनी जान्छन्, तिमीले आफ्नो सुरले खाना दिन्छौ, मलाई बिचमा कसैले नपारौ, मसँग एक रुपियाँ पैसा छँदा छैन, मैले न हिजो खाएको तिर्छु, न आज खाएको तिर्छु, न भोलि खाएको तिर्छु, मैले
जसरी हुन्छ मलाई 2-4 दिनमा पैसा खिरिक्क मेरो पसलमा ल्याइदिने, म अरू कुरा जान्दिनँ। फेरि म यहाँ तेरो घरमा आउनु पर्यो भने चाहिँ राम्रो हुँदैन नि।
नहोस् अब यसै
जसरी हुन्छ त्यहाँ मेरो पैसा चाहिँ 2-4 दिनमा त्यो ठिक पारेर राख्थे, म अरू कुरा जान्दिनँ।
पार्दैन म त। कुन सा मलाई यसै के राम्रो भएर अब तँ पैसा माग्न आएर नराम्रो होला भन्ने।
कस्ता कस्ता तालका मान्छेहरू हुन्छन्, खाने बेला खान्छन् अनि पैसा दिने बेलामा जहिले यस्तै हुन्छ।
पैसा दिने बेलामा के करे मैले उ गरेको के अरे, मैले खाएको के अरे, कहिल्यै केही कुरामा जस पाउने होइन, दिक्क लागेर आउँछ। म त कहाँ गएर झुन्डिएर मरौँ कि भिरा गएर हाम फालौँ भने जस्तो पो हुन्छ। कस्तो म त दिक्क लाग्छ है, नपोइ भनेकोले एक रुपियाँ पैसा पठाइदिन्छ, ए उसैको आमाको नाममा पठाए, आमाले जाँड खाएर यस्तो गरेछन् भन्दा नि मान्दैन। ए बाबा उसको पहिलाको बुढी पहिला गयो त नि सम्पत्ति लिएर, म त किन जान्थेँ त भनेको कि एउटा गयो भन्दैमा बुहारी मान्छे स्वास्थ्य मान्छे सबै पहिला जान्छन् भन्ने पनि त हुन्न, दुःख गरेर खाने मान्छे पनि त छन्, दुःख गरेर खाम्ला जे जस्तो भयो नि भनेर आएको। अब अहिले मलाई यस्तो दुनियाँथरी लालछना लाएर म त भातै खान दिनँ भनेर गाउँभरि यस्तो हल्ला छ, यस्तो बिजेत छ, भएको पैसा जति सबै उनीको नाममा छ, जग्गा जमिन बेचिसके, एउटा घरको चेप्टो बाहेक अरू केही बाँकी छैन। के चाहिँ गर्ने मैले, के चाहिँ भन्ने, दिक्क लाग्छ। पोइ भनेकोले उत्तिकै गर्छ फोन गरेर किच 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 मलाई। म त के गर्ने, अहिले नि कहाँ मरेको घर छैनन्। अब यही भात खान्छु आफै, अब जेसुकै मर्छिन्, यसै गाल उसै गाल, यसै खान्दिनँ त्यसै खान्दिनँ।
आइछ आइछ अब लु आइछ। ओइ अब यो कुरा चाहिँ गाउँतिर कसैलाई नभन्ने, फेरि यो तेरो र मेरो मात्रै कुरा हो भने पनि पराउनु हुन्छ।
देख्नुभयो
ल
पैसा।
ल ल ल जा।
छैन मसँग, कहाँ छ र? ल छैन, कहाँ छ, कहाँ हुनु मसँग? ल ल यसले त हैरान पार्छ। ल
अब यति भयो त सय सयले 10 दिन 11 दिन रक्सी खान्छु, रक्सी खान्छु।
जा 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 हल्ला, ल ल यो हल्ला, ल बाई बाई बाई, ल ल ल गइहाल, ल ल ल गइहाल्नु गइहाल्नु, ल भने फेरि हल्ला चाहिँ काहीँ कसैलाई नगर्ने फेरि है।
बाई बाई। भोलि पनि दिनु है, भोलि पनि रक्सी खाने पैसा। ल जान्छु ल, भोलि पनि आउनु है, बाई।
ल जा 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 यो मान्छे, ल ल म आउँछु। ओइ एउटा कुरा सुन त यता, अब के हो नि, भोलिदेखि यसरी बाटोमा अँगालो मारेर समातेर तान्ने काम नगर है, बेइज्जत हुन्छ।
ल ल
त्यसो गरेपछि नि भोलिदेखि पैसा दिन्न नि फेरि।
फेरि तपाईँको कुरा बाहिर ल्याइदिन्छु, पैसा दिनु।
बरु लुसुक्क फोन गरेर बोला, अनि हाकिम साहब भनेर यसो लुसुक्क बोलाउनु।
मलाई केही गर्नु पर्दैन, रक्सी खाए पुग्छ।
ल ल ल जा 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 जा, ल
रक्सी 11 दिनलाई रक्सी रक्सी।
जा जा जा,
बाई।
ल बाई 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 बाई, ल गइहाल्नु, ल ल जा जा छिटो गइहाल गइहाल गइहाल, ल भने बाई, जानु जा, छिटो जा छिटो जा छिटो जा छिटो जा।
आमा एकचोटि हाकिम साहेब बाई। 11 दिनलाई रक्सी।
अरे शिव,
अब त खाइन्छ, अब भोलि पनि दिन्छु भनेको छ। के भयो र, रक्सी खान्छु।
बल्ल बल्ल गई, पठाउनु नि गाह्रो। हेर यो बिचरा पहिला बैंसमा अलिअलि खान्थे, बुढी भएपछि झन् धेरै खाने भएछ। हुन त पिरले पीडाले पनि होला, जम्मै रक्सी खाएर आफ्नो श्री सम्पत्ति पनि सबै सकी, केही छैन। अब अहिले यो बुढेसकालमा रक्सीको लागि जे पनि गर्न तयार हुन्छ, के भन्नु। हुन त मान्छेलाई अभावले पनि होला, अब सबै भएको जग्गा जमिन केही छैन। अब भातको सट्टा रक्सी खाने भएपछि बिहानदेखिबाट माग्दै अब त्यो रक्सीको लागि हेर सम्पत्ति त उडै उडै, अहिले जोसँग नि जे नि गर्न तयार भएर माग्दै हिँड्छ, के गर्नु। अब सबै यसको पहिलाको बुहारीले खाएर हिँडी, छोराले विदेशबाट कमाएको जति, अब अहिले छोराले पठाएको पनि यसले जाँड खाएर सक्छ, त्यसले पनि नपुगेर हेर सय सय रुपियाँ माग्दै जाँड खाएर हिँड्छ, के गर्नु। पहिला त इज्जत भएको केटी हो नि यो, अब अहिले जाँडले गर्दाखेरि इज्जत सबै बर्बाद माटोमा मिलाई, खानदानी थिए नि, जग्गा जमिन पनि सकी, अब अहिले छोराले पठाएपछि सकी। मान्छे त कम त राम्री छ र यो धेरै राम्री छ नि, भएर के गर्नु, जाँडले बिगाऱ्यो। यो रक्सीले मान्छेको जिन्दगी चाहिँ डामाडोल पार्दो रहेछ। यो शत्रुले पनि नखाउनु यो चिज चाहिँ, बिचरा माया लगाएर नि दिया हो मैले त्यसलाई।
त्यतिकै ल्याएको
ल्याउँछ त्यत्तिकै जाँड खाएर दिनदिनै हिँडेको छ, अब कमाउन सक्ने हिम्मत छैन, कमाएर ल्याएको त पक्कै होइन, चोरेरै ल्याइस् जस्तो छ तैँले त।
पैसा कसले दिएको थाहा छ?
भन् छिटो।
हाकिमले, हाकिमले, हाकिमले,
हाकिमलाई फसाइस् हो कि चोरेर ल्याइयो नि?
हाकिमले। एउटा यो पनि दिनु न, यो
अहिले म कुट्छु अनिखेर जपायती अर्काको सामान चलाउने।
एउटा सितन, सितन, सितन।
सितन न सितन पर्दैन, सितन जड्यालाई के को सितन चाहियो नि?
साउनी भयो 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 भयो।
जोड्या यस्ता केटी मान्छे भएर यस्ता जड्या भएर सडेर हिँडेको छ।
साउनी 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 साउनी, यति तरकारी छैन?
छैन तरकारी सरकारी, त्यही रक्सी मात्रै खाने, त्यही रक्सी खाने जड्यालाई त त्यो पनि यत्तिकै रक्सी पनि गइहाल्छ नि, किन चाहियो सितन?
नुन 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 दिन्न, नुन।
अहिले गालामा झापड फेरि हेर न जताततै चलाएको, खाएर खुरुक्क जाने भए जा, होइन भने हेर हेर
ए एउटा दालमुट। सितन सितन केही छैन?
छैन के पनि, पोखिसक्यो सबै, जताततै पोखिसक्यो भने रक्सी गनाउँछ यहाँ।
यो एउटा दिनु न, एउटा सितन भयो भने
अहिले सितन सबै पोखेर के गर्नु र? यो जड्या आइमाई कस्तो खालको आइमाई हो यो? त्यस्तो नमिठो भए किन खानु पर्ने हो?
यति नुन छैन, नुन।
सारी फुस्किन लागिसक्यो यो आइमाईको जात किन यस्तै बिग्रेको हो नि।
साडी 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 साडी।
छि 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 छि, आइमाई भएर सडेर के गर्नु र?
साउनी मिठो रहेछ, मिठो रहेछ, मिठो। भोलि पनि आउँछु ल।
रक्सी खानेलाई रक्सी त मिठो भइहाल्छ नि। हेर त्यहाँ सडेको मान्छेहरू। अब खुरुक्कति घर जा, घर गएर सुत। त्यस्तो भए किन खानु पर्यो?
यति कता हालिदिनु न।
अब त छैन छैन, सिद्धिसक्यो, जाने खुर्को अब घर जाने, घर गएर सुत्ने।
यति नुन कस्तो उल्टी होला जस्तो।
छैन के पनि छैन अहिले म साडी फुस्किसक्यो भनेको।
त्यो काँचै अन्डा दिनु, काँचो अन्डा दिनु,
पर्दैन अन्डा, अन्डा पर्दैन भने पैसा अब अस्तिको पैसामा मिलिसक्यो।
काँचै अन्डा। यो गिलास ल्याउनु, गिलास।
गिलास उस तल राख्ने अनि आफ्नो घर गएर सुत्ने। सडेको आइमै त्यो भोलिदेखि नखाने। ओ सबै अब के के फुटालिदिने भनी मेरो, यो कस्तो खालको आइमाईहरू हो।
साउनी साउनी
अहिले म यसलाई त उठ जा, उठेर जा, उठेर जा भनेको सबै कस्तो सरेको आइमाई होला नि।
यति नदिनु।
उठेर जा भनेको आफ्नो घर जा के, आफ्नो घर, आफ्नो घर जा भनेको के, आफ्नो घर मार्ली आफैलाई लडाएर भन्ने डर छ कि तेरो।
पैसा अघिको हजार, अघिको हजार, अघिको हजार, अघिको हजार।
अहिले पैसा, अहिले अस्तिको पैसा कसले दिन्छ, अघि खाएको कसले दिन्छ?
ए पैसा, मेरो पैसा हो।
खुर्क जा घर जा, घर जा न घर जा। अहिले म लडाइदिन्छु अनिखेर घर जा भनेको त खालि रक्सी खाएर मातेर हिँडेको छ। जा घर जा, घर गएर सुत्दा।
सय सय यतिको दिनु न अब, एक गिलास यति यति दिनु न साउनी, यति दिनु न, 100 रुपियाँको दिनु न
अहिले म तँलाई कुटै पुगेन हो, कुटै पुगेन तँलाई। अहिले म जा घर जा न, घर जा, घर जा, घर जा, घर जा भनेको सुनिनस्?
साउनी।
आफ्नो घर गएर सुत।
आमा साउनी बाई बाई
म अहिले आइमा भएको जा घर जा, घर जा, घर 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 गएर सुतेर बस्थे।
बाई।
कस्ता कस्ता आइमाईहरू हुन्छन्।
भोलि आउँछु, भोलि साउनी, भोलि 100 रुपियाँको।
अहिले तेरो करङमा भाँच्छु। आइमाई भएर यस्तो सडेर कस्ता कस्ता हुन्छन् आइमाईहरू पनि। के गर्ने, पैसाको कारणले बिग्रेर सडेर गए। पैसा धेर भएपछि पनि मान्छे यसरी बिग्रिने रहेछन् नि। भएभरको पैसा जति सबै रक्सी खाएर सिधै अझ नपुगेर सडेर हिँडेर यो आइमाई कस्तो कस्तो खालको आइमाईहरू हुन्छन्। सबै यो सामानहरू पनि तानतुन पारिदिएर छोरी यसले त।
खै दैलो त उदाङ्गै रहेछ, यो घरका मान्छे कता गए? ए सुनिता, सुनिता, ए कता छेउ?
हजुर दाइ, यता दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। एकदमै। के सब्जी टिप्दैछौ क्या हो बारीमा?
सब्जी टिपेछु, यहाँ फेरि के मरेछ खै गनाएर बेसी खानु छैन।
मुसा सुसा मऱ्यो होला नि कहीँ कतै।
खै आरामै हुनुहुन्छ हजुर?
अँ बुहारी नानी आरामै छु।
ए धेरैमा आउनुभयो त दाइ। अनि
खै त तिमीहरू कहिले सम्झेर आउँदैनौ? मै बुढो भए पनि यसो सम्झेर आउँछु नि। अनि
आउन त अब टाढाको बाटो होइन के रे, अब बाटो हिँड्दा नि भेट भइरहन्छ के,
तिमीहरू पनि यसो आयो हुन्थ्यो कहिले काहीँ यसो।
घरै सम्झेर आउन त त्यस्तै हो दाइ, कहाँ फुर्सद हुन्छ र। अब यसो बाटोतिर भेट हुँदा त बोलेकै हुन्छु के रे।
अनि के छ त अनि नयाँ नौलो?
केही छैन, त्यस्तै हो दाइ, सबै उस्तै ठिकै।
अब म त अरूभन्दा पनि यसो विशेष कुरा त भेटघाट पनि भयो, अब पैसा रुपियाँ पनि धेरै भयो, कहिले के दिने हौ, सम्झेका छौ कि छैनौ भनेर यसो सम्झाउन पनि आएको छ भने त
सम्झाउन त अब हजुरको हात र मेरो हात भएको नि होइन, हजुरको मुख र मेरो कान भएको पनि छैन। अब मैले मेरो पोइको आमाको त मुखबाट अलिअलि त सुनेकै हो, उहिले विदेश जाने बेलामा तपाईँसँगबाट ऋण लगेको थिएँ रे भन्ने कुरा चाहिँ अब आमाले अब मेरो पोइले सम्झेर देलान् नि त, कहिले दिन्छन्।
होइन। अब आमाको त के नाम लिनु र, आमै त अब त्यस्तै हुन्, उनको सधैँभरि सदाबहार उनको बानी बेहोरा त्यही हो। सुधार्न त अब सुध्रिन्थ्यो पनि होला नि, अब तिम्रै हातमा, अब यहाँ घरको पनि अब व्यवहार अब सबै तिम्रै हातमा छ, यसो उसो छ।
मेरो हातमा केही व्यवहार छैन दाइ, दुनियाँ गाम्लेले मलाई घरिघरि ऊ कहिले ऊ आम्नी कहिले ऊ आम्नी, मलाई टोकस नै गर्न जरुरी छैन। मेरो हातमा कसैको केही व्यवहार पनि छैन।
सुधार्न त अब तिम्रै हातमा पनि थियो नि, आमै अहिलेसम्म त सुध्रिन्थिन् पनि होला, तिमीले पनि अब त्यति वास्ता गर्दिनौ, त्यही भएर पनि आमैले त्यसरी लत्तो छोडेको होला नि। अब
त्यही त मैले चाहिँ खाऊ आमा भनेर अब दिनकै बिहान बेलुका हजार हजार रुपियाँ दिन्छु के रे।
अनि आमाले त्यसरी लत्तो छोड्नु भयो कि अब के गर्ने।
होइन, त्यस्तो भन्न खोजेको पनि होइन मैले। अब तिमीले अलिक कायममा राखेर आमा यसो उसो भनेर डर देखाएर यसो उसो केही गरेको थियो भने त, एक्सन लिएको थियो भने त आमैले पनि केही गर्थिन होला।
त्यही त, अब मैले घाँटी खुकुरीमा राखेर खाइस् भने काट्छु भन्न पर्ने के अरे, अब त्यस्तो भन्न सकिनँ, के गर्ने त नि, एउटा खुकुरी ल्याइदिनु त भनौँला।
तिमी फेरि उल्टो उल्टो कुरा बुझ्छौ। अब घरमा पनि त अब पैसा रुपियाँ त अब आमै त्यति जडियाइनी छिन्, आमैलाई त पैसा रुपियाँ त पठाउँदैन होला भाइले पनि।
आमैलाई त पठाउँछन् तपाईँको भाइले, फोन कन्ट्याक्ट छैन, सोध्नु न, मलाई 1 रुपियाँ पठाउन।
पहिले पहिले थियो, अहिले त खै कन्ट्याक्ट पनि छैन, कन्ट्याक्ट बिनै छ।
मलाई घरि कहिलेको कहिलेको आएर यो गामका मान्छेले नि मलाई एउटी आइमाई, यसलाई पोइको पनि त्यति माया छैन, यसलाई जे भने नि हुन्छ जसो गरे नि हुन्छ भन्ने यो गामले पनि मलाई सोचेछन्। तर त्यति भाती कसैले हेप्न जरुरी पनि छैन। म पनि एक बाउकी छोरी, मेरा पनि माइती छन्, मेरा नि बाउले माइती बनाइदिएछन्, दाइ भाइ मेरा पनि छन्, गएर बस्ने हो भनेदेखि। तर ठिकै छ, जे जस्तो भयो नि आफ्नो घर हो, कर्मले पारेको गरी खान्छु भनेर यहाँ दुःख गरेर बसेको हो। मलाई यसै आफ्नै मलाई 50वटा टेन्सन छन् दाइ, हजुरहरू आएर मलाई यो दुनियाँबाती सुनाउन जरुरी छैन। मैले हजुरको हातबाट पैसा बुझेर ल्याएको पनि होइन। हिजो मेरो पैको अर्की स्वास्नी हुँदाखेरि विदेश पठाउनलाई दिएको पैसा हो रे भन्ने चाहिँ सुनेको हो मैले।
हो, त्यो त त्यही हो,
अब त्यो मेरो हात नि भए होइन, तपाईँको हात नि भए होइन, तपाईँको मुखबाट मेरो कान पनि भए होइन। अहिले अचानक आएर मलाई यसो र त्यसो भनेर छड्के हान्न जरुरी पनि छैन, सिधा कुरा
होइन त्यो त होइन कि। तर पनि अब पैसा रुपियाँ त ऊ त्यो पहिलेकी जेठी बुढी हिँडे पनि अहिले पैसा रुपियाँ त तिम्रै हातमा यसो उसो गरेर तिमीले पठाइरहेको होला नि त उसले तिमीलाई नै।
छैन भनेको छु त। अनि किन जबरजस्ती
अनि कसलाई चाहिँ पठाउँछ त त्यस्तै म तुइनी आमा, त्यो आमाको
त्यही आमालाई चाहिँ पठा, ऊ जाँदा विदेश जाँदासम्म आमा ठिकै छ थिइन्, विदेश नि के भन्ने हो र, विदेश गएको हो कि स्वदेश गएको हो, अब आमा ठिकै छ थिइन् उसले घर छोड्दासम्म। अब उसले घर छोडेर गएपछि आमाको हातमा पैसा पर्न थालेपछि आमा बौलाइन्। अब पहिला स्वास्नी बौलाउने खालकी थिए, नबुझेर स्वास्नीको हातमा पैसा पठा, आफ्नो पोइ भनेको मुर्दो नि त्यस्तै छ, उसले घपलक्क खाएर लिएर गई। अब उसले लिएर गएको भरमा मलाई त्यसै त्यसै यसले लिएर जान्छु भन्ने सोचेर त्यसकी आमालाई पैसा पठा, त्यसकी आमाले 1 रुपियाँ बचाइदिए होइन। मैले फोनमा भनिदिँदा नि उसले पत्ताउन्न, मैले के गर्ने हो र?
होइन, एकचोटि राम्रोसँगले कुरा गर्ने त प्रेम दाई आउनुभएको थियो, 1,65,000 पैसा चलाएको पनि थुप्रै महिनै वर्षै भइसक्यो। अब दिनु पनि त पऱ्यो, मैले त्यसै दिएको होइन, मैले पनि अब खुन पसिना बगाएको पैसा हो, एउटा विश्वासको भरले मैले दिएको, न कागज गरेको छ न केही गरेको छ। नानी तिमीले एकचोटि राम्रोसँगले उसलाई फोन गरेर
मैले मेरै जिन्दगीको बारेमा मेरै भरे के अरे मेरै जिन्दगी काट्न उसँग भरोसा पनि छैन। मैले उसलाई सम्झाएर बुझाएर त्यत्रो गर्न सकेको भए मेरै जिन्दगी राम्रो पार्थेँ। दुनियाँका ऋण तिर्ने कुरा मैले गर्दा नि गर्दैन, ऊ आफैले सम्झेर तिरे तिर्छ।
होइन, एकचोटि कन्ट्याक्ट राखिदिनु, दाइलाई फोन गर्नु अरे,
त्यही मैले उसलाई भनेकै छु, यस्तै चाल छ तेरो आमाको, एकचोटि घर आइजा, हेर तेरो आमाको सबै व्यवहार हेर, अनि त्यस पछाडि जा गए पनि मैले भनेको कुरा तैँले पत्ताउनुहोस् त आउनुहोस् भने म पनि घर छोडेर जान्छु भने उसले नि आउने जस्तो कुरा गरे, आउँछ होला 2-4 दिनमा, अनि त्यसपछि आउनु। त्यसो भए
त्यसो भनेर हुँदैन। एकचोटि अब उसलाई दाइलाई कन्ट्याक्ट गर्नु अरे भनेर भन्नु। पहिलेदेखि त
त्यही त ऊ घरै आउँछ त, अनि यहीँ आसी भेट भइहाल्छ नि गाउँघरको मान्छे, के ओल्लो गाउँ र पल्लो गाउँ पनि होइन, आएको देखिहाल्नुहुन्छ। तपाईँकै दैलो हुँदै आउने मूल बाटै त्यही हो।
राता राता आएर राता रातै जाने बेर गर्दैन, तिमीहरू कि नदिने नियत गर्दैछौ कि क्या हो?
त्यस्तो लुकेर हिँड्न नि जरुरी छैन क्या हामीलाई,
त म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भन्न खोजेको त होइन।
त्यस्तै हो। अब बुझ्यो, जे बुझ्नुहुन्छ त्यही बुझ्नु, जिजो कति सम्झाउने हो र, जे बुझ्यो त्यही हो कुरा। अब जसलाई दिएको त्यसलाई भन्न जाने, मलाई दियाने होइन, म आफ्नै जिन्दगीको।
अनि पैसा रुपियाँ तिमीसँग हुँदैन भने यहाँ केले चाहिँ खाँदैछौ त, कसरीले?
ए त्यही भएर यस्ता साग र खाक खोजेर, यी छिप्पिएको यस्ता निउरो खोजेर खाएको छु, देख्नुहुन्न?
अथवा मुख फेर्नको लागि त खान्छौ होला नि टिपेर।
मुख फेरेर दिनदिनै मासु खाएको छु, यही हरियो खाएर मुख फेर भनेर खाएको। अब कुरा पनि
कस्तो गाउँको बुहारीहरू यस्तो मुख च्याठेर बोल्ने
च्याठिन्न, यसै झिझो लाग्यो आफ्नै जिन्दगी देखेर दुनियाँ ऋण माग्न आहन्, कहिलेको थर्काउन आहन्, कहिलेको थर्काउन आहन्।
होइन, खाएपछि लिन आउँदैन नि त।
मैले खा हो, मलाई दिनुभएको हो बुहारी र सुहारी, मलाई दिनुभएको हो, तपाईँले हात मेरो हातमा थेपारेको हो।
सिधा सादालाई पनि रिस उठ्ने कुरा गर्छौ त तिमी त बुहारी। तिम्रो पहिला त दिएको हो नि त,
त्यसो भए तपाईँको बालाई मैले उ जमाना ऋण दिएको थिएँ ल्याउनु, कहिले दिनुभयो?
तर उहिले तिरिसके। कुरो बटाएर कहाँ कहाँ नपुऱ्याउ, सिधा कुरा गर। अनि
मेरो पहिले पनि तिरिसक्यो रे। अब
हेर त, अनि पचाउने कुरा नगर तिमीले।
पचाउने सोच मलाई थाहै छैन, म मेरो हात तपाईँको मुख भएकै होइन, मैले 50 चोटि भनेको छु त, अनि किन भनेको छु त 2-4 दिनमा ऊ आउँछ अनि कुरा गर्नु होला भनेकै छु त। भइगयो त, जानु अहिले यो आइमा एक्लै भएको घर आएर छिचिङ छिचिङ छोरा मान्छे बसेको निको नि हुन्न, जानु।
तिम्रो भनाइ त अस्ति पनि आउँदाखेरि त्यसै भन्यौ, 2-4 दिनमा आउँछ भनेर भन्यौ, बा राता राता आएर राता रातै फेरि बिदा गऱ्यौ कि के हो कसो हो तिमीहरूको नियत?
त्यति मेरो मुठीको माटो छ, मेरो पोइ राता रातै आकाशबाट उडाएर ल्याएर ठ्याक्कै छानोबाट मजेरीमा झार्छु, बिहान उजेलो भसी फेरि फुत्त छानोबाट फालेर वहीँ त्यो काम गर्ने ठाउँमा पुऱ्याइदिन्छु।
तिमीहरूको नियत त्यो नियत अर्कै जस्तो लाग्दैछ मलाई। यो ठिक छ, अब योचोटिलाई म त्यस्तै भइहाल्यो, अर्कोचोटि आउँदाखेरि चाहिँ म फेरि भएन भनेदेखि चाहिँ म के गर्छु फेरि बुहारी, म अनि त्यतिखेर तिमीले चिन्लाउ दाई, प्रेम दाई त यस्तो रहेछ है भनेर त्यतिखेर चिन्ने बेला चाहिँ मलाई।
ल ल ल चिनौँला दाइ, ल
के छ खसी बाख्रा म लान्छु फेरि हाँडै भाँडै भए पनि।
ल के ल हुन्छ, लग्नु लग्नु लग्नु, अहिले लग्नु लग्नु,
यस्तो बिन्दासले कुरा नगर अनि
त्यही थारो गाई लग्यो नि लग्नु। जानु दाइ, आइमाई केटाकेटी भएको घरमा बसेको निको नि हुन्न, जानु
त तिमीले जा भनेर नि पर्दैन, म गइहाल्छु जान त, तर तिमीबाट कुरा गर्न मात्रै आएको हो म।
जानु। त्यो कुरा मैले क्लियर कुरा गरिहालेँ, 2-4 दिनमा आउँछु नि, त्यस पछाडि आउनु। अहिले आइमाई एक्लै भठाएर धेरै मर्दाङ्गी देखाएर मलाई थर्काउने हिसाबले कुरा चाहिँ नगर्नु,
ए मेरो पैसा लिनु थियो र म तिम्रो आँगन टेकेको, नभए टेक्ने जरुरी पनि थिएन मलाई।
जरुरी छैन भने जानु। मलाई दिएको पैसा होइन, जसलाई दिएको त्यहीसँग गएर भन्नु।
खै तिम्रो पोइको नम्बर पनि देऊ, लिएर नम्बरै लिएर जान्छु।
ऊ आमा तलतिर जाँड खाएर त्यतै बाटोमा लड्यो होला नि, तिनैसँग गएर माग्नु जानु।
नम्बर ल्याऊ, म तिम्रो पोइकोमा,
नम्बर सम्बर छैन मलाई, कोही जाबा जहिरे बहिरेको नम्बर नि छैन मसँग, छैन।
तिम्रो पोइको नम्बर ल्याऊ, म लिएर जान्छु।
नम्बर कहाँ छ र मसँग? मलाई फोनै गर्दैन, मसँग के गरेर नम्बर हुन्छ? फोन गरे पो नम्बर हुने हो।
त्यो सुमनले भन्नेले पनि फेरि बुढी पनि कति चाहिँ ल्याउँदो रहेछ, कति चाहिँ थुपार्दो रहेछ हौ।
थुपार्छन् नि अब, कोही बसे छैनन् के अरे, पहिला हिँड्छन्, अब थुपार्न पर्यो। सिङ्गलै बसेर हुने भयो, तपाईँले पनि स्वास्नी ल्याउनु हुन्थेन होला, जिन्दगी काट्न स्वास्नी चाहियो के अरे, ल्याउन पर्यो।
पहिले त यति साह्रो मुखले थिएन, अहिले कि त छोइसक्नु बोलाइसक्नु।
अँ त्यही मुखाले नभएर त यही गाउँका भतौराहरू तपाईँ जस्तै छोरा मान्छेले बिगारेर पहिला लिएर गए त। यस्तै छोरा मान्छे नभएको घर आइमाई भएको घर आउने, अनि त्यस पछाडि कुरा गर्ने, अनि बिगार्ने, अनि लग्ने,
ल ल तिमीसँग बोलेर सकिनँ मैले, नम्बर पनि दिनौ, म 2-4 दिन पछि आउँछु। सुमन कहिले आउँछ मलाई फोन गर्नु, मलाई फोन गरेर बोलाउ होला।
उही आसी आउने, अरू थाहा छैन मलाई। बेसी कुरा गर्ने होइन मसँग, निको मान्दैन म त। नपत्ताका ठुलैका कुरा गर्छन्। यो गाउँका मान्छे कस्ता हुन्, आफ्नो पोइ अगतिलो भसी कोजावालाई मैले के भन्न मिल्छ र, केही भन्न मिल्दैन के। आफ्नो पहिले हो त नि मेरो स्वास्नी यस्तो हो, यस्तो छैन मेरो स्वास्नी भनेर त्यसले सपोर्ट गरिदिए, त्यसले भरोसा गरेर मेरो हातमा व्यवहार दिए, तिर्दिन्थिनँ त्यसको च्यान, त्यसको ऋण, उहिले कोचेको ऋण त्यसको स्वास्नीलाई फगाउन पुलाउन ल्याएको ऋण त त्यसको बाउअरमा फेरि नतिरेर मरेको होइन त नि। सबै स्वास्नीले लिएर भागी भन्थ्यो, खुरुखुरु ऋण नभ्याइँदासम्म त ऋण तिर भनेको भए कमसेकम आफ्नो ऋण त भ्याइन्थ्यो। त्यस्तै हो, खालि स्वास्नीको कुरा सुन्ने जहिरेको जिन्दगी त्यस्तै त हुन्छ। रिस उठ्छ म त। सासू भनिकन कहाँ मरी खै, कोचाइदिने होला अरू छिप्पेको निङ्ग्रो।
सासूले बेचेर खान्छु भनेर यहाँ राखेकी थिएँ।
के हो आमा यो फेरि कहाँ जान लाग्यो? यो झोलामा थाल लुकाएर राखेको पनि थाहा पाइसक्नु भयो होइन?
बुहारी 100 रुपियाँ दिएन, 100 रुपियाँ, मेरो आत्मा जलेको छ।
दिन्न म, छैन मसँग पैसा, जेसुकै गर मसँग छैन।
100 रुपियाँ मात्रै, 100 रुपियाँ मात्रै, खुट्टा ढोक्छु। 100 रुपियाँ,
म भात यस्तो नगर्नु क्या आमा, मैले यो दिन्न क्या, यो थाल त राख्न दिनु कमसेकम, किन यस्तो गर्नुहुन्छ?
100 रुपियाँ मात्रै दे, म तैँले जे भने पनि मान्छु।
मैले केही भन्दैन, हजुरले त्यही रक्सी खाना छोडिदिनु आमा, अरू केही गर्नु पर्दैन।
म पागल भएछु, म मौला भएछु, प्लिज 100 रुपियाँ मात्रै then बुहारी, 100 रुपियाँ मात्रै, 100 रुपियाँ मात्रै।
मलाई
मलाई खान नपाएर कस्तो भएछ, मलाई नसा लगाइसकेको छ रक्सीको नसा।
किन यस्तो ए आमा, यस्तो
100 रुपियाँ, 100 रुपियाँ दे, म खुरुक्क जान्छु। 100 रुपियाँ दे, 100 रुपियाँ मात्रै दे, 100 रुपियाँ।
मार्नु होला के मलाई यस्तो आमा? हेर्नु त, हिजो तपाईँको छोराको जेठी स्वास्नीले सारा सम्पत्ति लिएर गई, कति बिजेत भयो।
म सुन्न सक्ने छैन, म बुझ्दिनँ, म यिनी कुरा बुझ्दिनँ,
ए फेरि अहिले छोराले मलाई भरोसा गर्दैनन्, तपाईँलाई सिरा भरमा महिनाको त्यत्रो त्यत्रो दुःख गरेको पैसा पठाएन्, अर्काको ठाउँमा गएर दिनरात नभनेर त्यसरी दुःख गरेछन्।
म यिनी कुरा
अनि अहिले तपाईँले फेरि यस्तो गरेर फुर्मास गरेर हिँड्दैछ, त्यो छोराको मन कस्तो हुन्छ होला सोच्नु त।
100 रुपियाँ मात्रै। मेरो सोच्न सक्ने क्षमता छैन। मैले यिनीतिर हरेक कुरा आएर सोध्छु, उताबाट खाएर आएर। 100 रुपियाँ मात्रै दे, 100 रुपियाँ प्लिज then.
म दिन्न, म दिन्न क्या, छोड्नु, केही गर्नु पर्दैन,
म बरु अराएको काम सबै गर्छु। 100 रुपियाँ थोरै कन्ट्रोलमा, थोरै यति नखाए त म मर्छु, यति थोर थोरै खाएर छोड्छु, यति एकैचोटि छोड्न हुन्न रे, यति यति खाएर म यति खाने।
रक्सी खाना छोडिदिनु, अरू केही गर्नु पर्दैन। तपाईँले त भनेको कति भयो? यति यति म छोड्छु बुहारी भनेको कति भयो?
अब आज अब पोल्यो, म अब मर्छु, पोल्यो।
मरे नि मर्नु, मलाई छोड्नु के आमा, म यो नगर्नु है आमा, यो छोड्नु है, हेर्नु यो छोड्नु के, यो थाल मैले कति दुःखले जोडेको, म छैन के मसँग,
100 रुपियाँ नै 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 म छोड्दिनँ, मलाई 100 100 100 नत्र म यही 100 100 100 100 50 रुपियाँ मात्रै भयो नि दे, 50 50 नै नै। म मर्छु, म मर्छु, मलाई रोक्छ म बाउलाई बुहारी प्लिज then, म मर्न लागेँ कि, मलाई यति नखाइ हुँदैन, दबाई हो मेरो लागि।
मर्नु के जानु, छोड्नु।
आयो दबाई दबाई 100 रुपियाँ मात्रै, जे अराए पनि गर्छु, जे गरे नि यति कन्ट्रोलमा खान्छु।
कन्ट्रोलमा। 100 रुपियाँ बुहारी, 100 रुपियाँ मात्रै भयो हुन्छ। 100 रुपियाँ, 50 रुपियाँ आउँछ, 50 रुपियाँ आउँछ। ल ल ल ल बुहारी, म यति खाएर आउँछु है, यति खाएर कन्ट्रोलमा।
यस्तो गर्छन् यस्तो गर्छन्,
अब
दुनियाँ गाउँले कति कुरा काटेछन् थाहा।
मैले तैँले भने सबै काम गर्छु नि। ल मेरो बुहारी, म ल यति खाएर आइहाल्छु है।
फुक्क धिक्कार होस् यो तुमको जुनी त। के गर्ने, कति सम्झाउने, कति भन्ने, यस्तो मर्ने जस्तो गर्छन्। दिन्न पनि कसरी भन्ने, दिन पनि यस्तो कुलतमा फसेछन्, मैले कसरी दिने। म त टाउकै दुखेर हे भगवान्, के गर्ने के नगर्ने हक्क भइसकेँ। यो थाल हेर त, यस्तो गरेर लुकाएर राखेको नि, यो जो यसको लुगा होला भन्ने सोचले नि भनेको। यस्तो यो जाँड रक्सी खाने यो कुलतमा फसेको मान्छेले मान्छे मार्न नि बेर लाग्दैनन्, क्यारे उ गर्न नि बेर लाग्दैन भनेको सत्य हो। यिनीसँग म एक्लै बस्ने हो भने यिनले मलाई कहिले मार्छिन्। अब यो मेरो पोइ भनेको आएन भने म चाहिँ मेरो माइत जान्छु। अह, म यिनको नियत त्यस्तो नहोला, आफ्नो ठाउँमा छ, तर यिनलाई यो रक्सीको नसाले यिनलाई अह यिनलाई गतिलो हुन दिन्न। ए त्यो सासू भनेकीले कता बेचेर खाइदिने हो भनेर हँसिया डोको जम्मै भित्रभित्र लदै बुइकलमा लाँदै लुकाउँदै गर्नुपर्छ। अब के गर्ने, केही बाँकी राख्देली भन्न पर्दैन। सारा सम्पत्ति जग्गा जमिन सबै बेचेर खाएर संसार भ्याइसके। अब यही गोठमा एउटा गाई छ के अरे, अब त्यही गाई पनि कुन दिन भ्याइदिने हो, अनि ढुक्कै मनले एकोहोरै अब माग्नै खाने। यो घिरौँला बिहान टिपेको थिएँ, भित्र लग्न बिर्सेछु। ओहो, केही खबरै नगरी सवारी भएछ त।
अब घर आउन पनि के खबर गर्नुपर्छ र?
अनि खबर त यसो गर्नुपर्ने हो त, अब आउँदैछु, यसो छ उसो छ।
अनि त्यो यत्रो कमाएर पठाएपछि त्यो अलिकति त्यो प्रेम दाईको ऋण तिर्दिनु पर्दैन?
मलाई पठाऊ र ती कमाएर मैले लर तिर्दिनलाई, म न मैले ल्याएको ऋण न मलाई कमाएर दिएको, के को स्वादले लर मैले ऋण तिर्ने हो?
तिमीले नकमाए, तिमीले नपाए भने आमाको नाममा पठाएको थियो, एकछिन आमालाई ल त्यो प्रेम दाईको ऋण तिर्दिनु भन्न सकिन्न?
मैले भनेर मान्छन्, मान्छन् मैले भनेर।
किन मान्दैनन्?
मैले तिमीलाई कतिचोटि फोनमा भने आमाले यस्तो गरेछन्, ए मेरो आमा त्यस्तो छँदै छैनन्, मेरो आमा यस्तो छँदै छैनन्, एउटा भात पकाएर खाने गतिलो भाँडो छैन भित्र। अब त्यो त मैले खाएँ, मेरा माइतीलाई लगेर पोसाएको हुन्छ होला होइन?
नचाहिने नचाहिने कुराहरू नगर के, कमसेकम तिम्रो मुखमा नि बुझो लाएको थिएन। एकचोटि आमालाई सम्झाएर यता चाहिँ प्रेम दाईको ऋण तिर्न रहेछ तपाईँहरूको पहिल्यैको भनेर दिनु पर्थ्यो कि पर्थेन?
सम्झाएर सम्झिने खालके छैन, जाँड खाएर फिट्टन फिट्टन
बाटोमै आउँदा आउँदै दुनियाँ जवाफ लाउँछन् यार, तनाव लाग्छ यार।
ल्याउँछन् नि अर्काको ऋण खाएपछि। पहिलाकी स्वास्नी ल्याउँदा चाहिँ फलक्क ऋण ल्याएर दुनियाँसँग कहीँ गाउँ बाँकी नराखेर स्वास्नीको पछि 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 घुम्न हिँड्ने, अहिले उसको स्वाद फेरि मलाई फेर्ने। यही गर्न थियो भने मलाई किन बे गरेर लिएर आएको तिमीले? हँ,
त्यस्तो कुरा होइन के। अब आमा पनि त, आमालाई दिए पनि तिमीलाई दिए नि एउटै त हो नि, यही घरमा आउने हो के अरे पैसा त।
अब व्यवहार कसको कस्तो छ हेरेर दिन पर्यो नि त।
व्यवहार त आमाको के नराम्रो थियो र त?
जाँड खाएर तेरी तेरी आमाले सकै छ क्या सबै। मलाई रिस नउठाए, मेरो धेरै कन्ट्रोल गरेर बोलेछु मैले। मेरो जिन्दगी तहस नहस गर्नलाई ल्याएको रहेछ, ऊ जुनीको मेरो शत्रु रहेछस् न त, मेरो अघिल्लो जुनीको शत्रु, त्यही शत्रु भएर अघिल्लो जुनीमा बदला लिन नपाएर मरे थिएछ होला क्या।
कस्तो कुरा होला,
त्यही भएर यो जुनीमा मसँग
दुनियाँ कुरा नगर के सुनिता, तिमीलाई त्यस्तो मैले अन्याय के गर्छु र?
के गरेको छैन कुनै दिन यसलाई सिन्दुर आमासँग माग, आमासँग माग, आमाले दिन्नन् मलाई, आमाले यस्तो गरेछन् किन पत्ताउनु? हँ,
त्यस्तो भाँती नदिने, त्यस्तो नराम्रो त थिएनन् आमा। त्यति रात दिनै जाँड खायो भने कहिले काहीँ पो यताउति खायो होला नि रे, नसा पानी बुढाबुढी मान्छे सधैँ दिनरातै खाना खाएर बस्छन् त।
थिएन, सधैँ एकनास हुन्छन् मान्छे। त्यही त कहिले काहीँ खाएर अब यही घर बाँकी छ क्या, त्यही कहिले काहीँ खाने।
खै त आमा कहाँ गए?
कहाँ गयो कहाँ गयो, जाँड खाएर बाटोतिर लडेछन्, कुन चाहिँले जिस्का कुन चाहिँले गिजा, के थाहा मलाई।
के कुरा गर्छिन् हो यिनले यार,
के को के कुरा न के कुरा, त्यही कुरा बुझ्दैनौ के कुरा।
छ्या म त दिमाग खराब हुन्छ यार।
खराब त तिम्रो त भइहाल्छ नि, सत्य कुरा सुन्दा दिमाग खराब हुन्न।
पहिला परिवारलाई भनेर पठाउँदा पठाउँदा हट्टु परेर यस्तै हुन्छ समस्या भनेर गार्जेन मान्छेलाई पैसा पठाएको, आमाकै नाममा पठायो भने घर व्यवहार त तिमीहरू दुई तेल चलाउँछौ त भन्ने कुरा हो क्या मेरो।
मैले कतिचोटि भने त नि आमाले मेरो हातमा व्यवहार पनि दिएको छैन, उसले पनि
तिमीले जतिचोटि भने पनि आखिरी आमाले पनि त फेरि तिमीलाई पठाउँदा बित्तिकै आमा रिसाउँदैन नि त। आमाले अनि तैँले त ए छोरा पहिला पनि बुहारीलाई यस्तो गरेर उ गरिस्, अब पनि त्यही बुहारीको पछाडि लाग, अनि त्यसपछि अनि देख्छस् थाहा पाउँछस् भनेर भन्थे।
त्यही त तेरी आमाको मुटु कलेजो सबै कुहिसकेछ, अब मर्ने हो के रे।
अनि आमाले त्यति भन्नुहोस्,
अब तैँले त्यही मरेपछि त पनि सँगै चितामा जा अनि बस के, अशुभ न सशुभ जान रक्सी खाएर केही चाहिँ बाँकी छैन, के भन्ने नभन्ने त नि।
नचाहिन्न चाहिँ अशुभ नबोल के तिमी। आमालाई किन त्यस्तो भन्छौ तिमीले? रक्सी खाएर
आमासँग चितामा जा अनि
हुने कुरा गर्छन् कि नहुने कुरा गर्छन् भने यिनले यार।
तेरो जिन्दगी नि सिद्धियो, तेरी आमाको जिन्दगी नि सिद्धियो, अनि बस सजाले।
छ्या,
घरमा एउटा केही हुन्न केही हुन्न, ए यसो हो उसो हो,
यत्रो वर्षमा घर आउँदा पनि एउटा राम्रो बोली वचन छैन फेरि एउटालाई।
राम्रो बोली वचन रित्तै लन्ठ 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 लन्ठ। यत्रो वर्ष कमाएको कहाँ लगाएको, यो के झोला बोकेर आएको, यो के हो, यो
सबै पठाएको त हो नि, अब के के बोकेर आउनु त?
के बोकेर आउने,
झोला झोलै हो, कपडा अब त्यही हो, अब पैसा भरि सबै पठाएकै हो। अब घरमा ठेगान लाउनेले नलाएपछि के गर्ने त?
ठेगान लाउने कसले लगाइदिने होला, घिच पानी तिर्खा ला होला नि।
साह्रै पो टेन्सन दिए त यार। यत्रो वर्षपछि अब बुढीसँग बसौँला, राम्रो कुरा गरौँला भनेको अब बिहा आउँदा आउँदै
बस्ने घुम्ने खाने त अब तेरो पहिलाको स्वास्नीसँग सबै गरिसकिस् नि। अब मलाई त तेरो घरको गोठालो बनाउनु ल्याएको, म त काम गर्ने कमार हो। तेरी आमाले जाँड खाएर हिँडेका,
नचाहिने कुरा नगर क्या। अहिले कहाँ हिँडेको त तिमी आउँदा बित्तिकै?
जाँड खाएर हिँडेर आएर ओछ्याना मुछे, मैले ती ओछ्यान लगाएर धोइदिन्छु, त्यसलाई अब भात कोचाउँछु।
त्यति भाती भएको छैन आमा।
तँ दुनियाँ गामलेसँग कुरा गर्दैनस् भनेको। पहिला त अन्धो भएर तेरी स्वास्नीको,
सबै दुनियाँको कुरा सुनेर आमाको बारेमा नराम्रो बोल्ने पनि त हुन्छन् कोही।
पहिला त जम्मै तेरी स्वास्नीको कुरा सुन्थिस् र त मेरो कुरा चाहिँ किन सुन्दैनस्?
सुन्छु के बाबा सुन्छु, आऊ के तिम्रो लागि एक दुई जोड कपडा त ल्याइदिएछु।
त्यो म कोही कङ्गाल छैन ए बाबै, हल्दारकी छोरी त जाबाले दिएको एक दुई जोड लुगा लाउनु छैन। जब 20 रुपियाँको सिन्दुर लिएर सिम्दा हालिदिएर मलाई यो घरको कमारी बनाएर छोडिस्, अहिले कुरा गर्छस् तँलाई शर्म नभएका।
त्यस्तो घिन मर्नु कुरा नगर, आऊ के सुन त एकछिन।
बस आउनु न, म गएँ घाँस काट्न।
छ्या, जिन्दगी नि भने जस्तो नहुँदो रहेछ यार। त्यत्रो कमाइ गर्न गएर आउँदाखेरि बुढी बुढी खुसी छैन, आमाको कुरा त्यस्तै नराम्रो सुनिन्छ। उफ, पहिलो घरबार लरबारै जस्तो भयो, दोस्रो घरबार केही राम्रो हुन्छ कि भन्ने सोचेको, अब यी दोस्रो घरबार गरेको बुढीले नि उही कुकुर आयो कि माखा भुसेना आयो कि मच्छर आयो कि केही थाहै छैन, मान्छे आयो कि लोग्नेलाई लोग्ने जस्तो नि छैन। अब के भन्नु, अब हुन त उसले भनेको कुरा नि मैले खाइनँ, आमालाई विश्वास गरेर पैसा पठाएको ऋण पनि तिरेनछन्। अब आमा आएपछि सबै हिसाब किताब माग्छु र कुरा गर्नुपर्छ।
हेर यो सन्ध्याको ताल, आमामामामामा आज पनि खानुसम्म खाइछ यसले। ओइ सन्ध्या, सन्ध्या एकचोटि हाँस त,
सर्पो सर्पो सर्पो।
सन्ध्या एकचोटि हाँस त, यता यता हेरेर। म प्रेम दा हो, प्रेम। यता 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 एकचोटि हेर न,
को हो?
हाँस त एकचोटि। होइन हो, हाँसो त यिनको धेरै धेरै राम्रो छ हौ।
को हो तपाईँ?
म एक बोतल रक्सी किनिदिन्छु, खाने हो अरू?
उठ्नै सक्दैन।
कति गिलास खाएको आज भन त, नढाँटी। मैले भनेको मान्छे हो भने नि तिमीलाई म अझै एक गिलास रक्सी किनिदिन्छु, खाने हो? कति गिलास खायो भन त आज? 4 गिलास।
तपाईँ कहाँबाट आउनुभयो?
अनि मलाई भनेको भएदेखि म रक्सी होइन बियर खाने पैसा दिन्थेँ नि त।
म कति राम्री है।
राम्री छेउ र त मैले उहाँ बाटोमा हिँड्दै थिएँ, रातै लुगामा लडिरहेको छु, म त को होला भनेर आएको, तिमी पो रहेछौ।
मलाई
अनि
चप्पल एउटा चप्पल
यहाँ छरछिमेकी कसैले देख्छ र नभए उठाएर तिमीलाई म उता घरसम्म पुऱ्याइदिन्थेँ।
चप्पल अर्को ए चप्पल
यहाँ ए यहाँ छ पछाडि एउटा, उठ्न सक्छौ? उठ, म पुऱ्याइदिन्छु। ल म किनिदिन्छु, तर बियर किनिदिन्छु, पैसा छ म दिन्छु नि।
पैसा दिनु।
प्रेम, ए प्रेम, त के जडैनीसँग गफ गरेर बसिरहेको?
ए दाइ त्यत्तिकै यहाँ लडिरहेको रहेछ र यसो टाइम पास बोलेको नि।
ए ओहो जडैनी, ए छोट छोट, ए तेरिका, ए छोट भने जडैनी।
उफ,
100 रुपियाँ।
होइन तपाईँलाई त के हो हाकिम दाइ, तपाईँलाई त के हो, देख्ने बित्तिकै लिसो टाँसे जस्तो, चुम्बक टाँसे जस्तो टाँसिन्छ त के हो?
देखेपछि खालि त्यो पैसा त्यो जाँड खानलाई पैसा दिएर भएर त्यो जाँडको लागि गरेकी नि। उसलाई जाँडको माया हो कि जाँडको माया?
झाडको माया है।
आमा खल्तीबाटै पैसा झिकेर लान्छु म जाँड खानलाई देख्ने बित्तिकै।
यस्तो राम्रो मान्छे किन यसरी बिग्रेको होला?
खोइ यिनीहरू त खानदानी इज्जत परिवारको मान्छे हो नि। बुहारी चाहिँ उहाँ कति राम्रो भएर हिँड्छ,
हिँड्छे
पुरै फ्ल्याट भएर बसिन्छ त्यहाँ।
उसलाई त रक्सी खान पाए भयो, उसको इज्जतको त उसलाई मतलबै छैन।
सन्ध्या रक्सी ल्याइदिउँ त एक बोतल अर्को फेरि खाने, यसलाई फेरि खुवाइदिउँ क्या अलि अर्को बोतल एक बोतल पनि।
अनि
ओए त्यसो गर्छ नगर, एक गिलास दिउँ ल्याइदिउँ।
एक गिलास दिउँ भन्नु न, के भन्छ?
एक गिलास
यो जडैनलाई जिस्काउँ आज जिस्काइदिउँ, यो जडैनलाई आज जिस्काइदिउँ।
खाने हो खाने रक्सी,
ए जडैनी उठ उठ,
खाने हो रक्सी, एक बोतल ल्याइदिन्छु।
मान्छे त क्या राम्रो छ नि है, लोभ लाग्यो। ओहो यस्तो राम्रो मान्छे हेर जाँड खाएर हेर बिग्रेको
तपाईँलाई त धेरै मन पराएको जस्तो छ उसले।
के भन्नु।
हाकिम हाकिम
ल ल ल लानु उता काँसकारीतिर घिस्याउँदै उताभित्र।
नचाहिने कुरा नगर नि तिमी फेरि। ले
ल म चाहिँ जान्छु।
ए बस बस
बस्नु न। हाकिम साहब
बस, ए यहाँ लाज मर्नु बेइज्जत हुन्छ फेरि, अरू गाउँले देख्छन् फेरि।
ल पक्कै तपाईँसँगै टाँस्यो त अनि।
चप्पल
म एक्लै बस्दाखेरि बस नि, एकछिन यसो बस, हेर जाँड खाएर यसलाई जाँड खुवाएर चाहिँ यसो यस्तो फ्ल्याट बनाउनु चाहिँ रमाइलो लाग्छ क्या मलाई।
चप्पल
जडै नि अब एक पकाइ खान्छ त अझै अलि। ओए
खाने हो?
बस्नु त।
हेर त,
ओए यहाँ सुन्नु, यहाँ सुन्नु,
ए तपाईँको औँठी,
होइन यो त यो हुँदैन, यो हुँदैन,
ओए अर्काको त्यसो नगर।
ए रक्सी रक्सी खाने औँठी बेचेर
यो हुँदैन। म औँठी बेच्नै पर्दैन, मसँग यहाँ टन्नै छ पैसा। होइन यो त हुँदैन।
हाकिम साहब रक्सी खाने।
ऊ उहाँ हाकिम सरको छ।
ओहो हेर्दै कति राम्रो यो।
के गर्नुभयो तपाईँहरूले यस्तो? के गर्नुभयो
बुहारी बुहारी बुहारी
के गर्नु, के गरेको देख्यौ, के गरेको देख्यौ? हामी उहाँ बाटोमा हिँड्दै थियौँ, यहाँ लाम पसार भएर हामीलाई जबरजस्ती यहाँ हामीलाई पुऱ्याइदिनु भनेर उसले बोलाएको हो, उसले बोलाएर
बुहारी
यस्तो?
हामी आएको हो।
अब बोलाउँदैमा आउने यस्तो नसाको तालमा भएको मान्छेलाई आफ्नो गाउँठाउँको एउटा छिमेकी भएर पनि यस्तो दुर्व्यवहार गर्न तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
ल
तेरो सासू 1 किलोमिटरदेखि टाढादेखि कराउँदै आउँछ हाकिम हाकिम भनेर,
रक्सी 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 रक्सी
ओ लगिदिने भनेर
अझ हामीले त लगिदिनु घर लगिदिने भनेर हामीले लगिदिनु लगाएको है।
यस्तो जड्या मान्छेले बोलायो भन्दैमा तपाईँहरू आउने हो?
उहाँ उहाँ उहाँ
उहाँ नसाको तालमा हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन, तपाईँहरूले आएर यसरी छुने? हाकिम त ल गाउँको मान्छे भयो, यो त हाकिमको नाममा कलङ्कै भयो। तपाईँ त बाउबाजीको पालामा छुट्टिए पनि त खुन त हाम्रो एउटै हो। तपाईँले भाउजू समानको मान्छेलाई यस्तो दुर्व्यवहार गर्न अलिकति लाज लागेन?
दुर्व्यवहार यहाँ के चाहिँ भयो? दुर्व्यवहार उसलाई सोधी खोजी मात्रै गरेको छु मैले।
के दुर्व्यवहार भएन? के दुर्व्यवहार भएन? सो के सोधी खोजी गर्नुहुन्छ? यो झाडीमा ल्याएर कसैले सोधी खोजी गर्छ?
किन यसरी लडेको? तिम्रो आफन्तलाई बोलाऊ, तिमीलाई जान सक्दैछ भने म फोन गरेर बोलाइदिन्छु भनेको मैले।
ए तपाईँलाई थाहा छैन आफन्त को भन्ने थाहा छैन? त्यही वल्लो पल्लो घरको मान्छे
त्यही त कसैलाई कुन चाहिँलाई बोलाउँछौ बोलाऊ, म फोन लगाइदिन्छु बरु।
किन कुन चाहिँलाई बोलाउने? मैले सुनेन, मैले त्यहाँ बसेर हेरेन तपाईँहरूले के के गर्नुभयो भनेर।
ल
तपाईँहरू जस्तै यस्तै कहिले को नसाको तालमा, कसैलाई प्रेमको
हाकिम दाई
हे आउने
तालमा,
सम्झाइदिनु।
झगडा कुरा नगर, उही दौडेर आउँछ कुदी कुदी, ऊ माथि दौडेर आउँछ हाकिम साहब भन्दै आउँछ, उसलाई पनि के
ऊ
ओ यहाँ
दोष?
त जड्या भयो, ऊ त गरी त नि। तपाईँहरू के हो यस्तो?
हेर है बुहारी नानी उहाँ आएर
एउटा समाजको तपाईँ त जिम्मेवारी व्यक्ति होइन, अन्याय कसलाई परे भन्दा न्याय दिलाउँदै हिँड्छु भन्नुहुन्छ त।
हामीले त के गरे यहाँ बिचरा यहाँ सुतेर आएर रहेछ पुर्याइदिउँ भनेर दुईजना आएर के म सिङ्गल आएर भेट्न आएर तिम्रो सासूलाई।
100 रुपियाँ दिनु न।
ऊ ल तिम्रो
100
ए लो लो हेर्नु अब,
सासूको ताल हेर यहाँ अब।
तिमी चुप लाग आमा, उता जाऊ, यहाँ कुरा गर्नु देऊ।
लो हेर्नु है।
रक्सी रक्सी 100 100 बुहारी
म चाहिँ लागेँ अहिले। म
लाग्ने साग्ने कुरा नगर्नु। हेर्नु प्रेम दाई, तपाईँ एउटा आमा समानको भाउजू समानको मान्छेलाई यस्तो घृणित व्यवहारले हेर्ने, तपाईँहरू जस्तै पशु सबै छोरा मान्छे होइन, तर तपाईँहरू जस्तो पशु छोरा मान्छेहरू कसैलाई प्रेमको नाममा त कसैलाई यस्तो नसाको तालमा फसाएर तपाईँहरू जस्ताले बलात्कार गर्ने, तपाईँहरू जस्तालाई फाँसीको सजाय हुनपर्ने।
एउटा कुरो म के भन्छु भने हामीले राम्रोको लागि भलाइको लागि हामीले गर्न खोजेको थियो, तर नानीले नेगेटिभ सोच्नुभयो, उहाँले नेगेटिभ गर्न खोज्नुभयो, तर मैले चाहिँ राम्रैको लागि मैले गर्न खोजेको
हो
ओहो कति राम्रोको लागि कुसघारीमा लग्नु भनेको मैले सुनेन।
थिएँ।
तपाईँहरूको यस्तो छि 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 छि, तपाईँहरूलाई मैले समाज राखेर कुरा गर्ने है, भर्खरै तपाईँहरूलाई कालो मुसो दलेर तपाईँहरूलाई गाउँ निकाला गर्नुपर्छ।
उसले जिस्केर भने हो, उसले भन्दैमा लगिहाल्यो त हामीले। तिमी तिम्रो आफ्नो सासू घरमा राख, यहाँ बाहिर नपठाऊ, हामीले दोष नदेऊ
के
यो आमालाई
यहाँ।
पैसा पैसा भन्छ नि यहाँ पनि के गर्ने पैसा?
100 100 100
मिलाएर पठाइदिनु, म चाहिँ गएँ घरतिर।
त्यत्रो जग्गा जमिन बेचेर खाएर पुगेन।
ल
100 रुपियाँ 100 100
ए फेरि मलाई त कपला खाइहाल्छ नि,
पठाइदिनु मिलाएर।
100 100
यो बुहारी झन् कस्तो चोथाले छ, मलाई त झन् कप्लाकै खान्छ।
यस्तो झ्याउ
100 100 बुहारी 100।
आफ्नो सासू लिएर जाऊ, हामीलाई दोष लाउनु पर्दैन।
अबबाट मेरो सासूको नजिक तपाईँहरूलाई देखेँ भने नि मैले तपाईँहरूलाई जिम्दै गाडिदिन्छु, बुझ्नुभयो नि? मैले काटेर गाडेर छोड्छु फेरि, बुझ्नुभयो नि?
आफ्नो सासूको केही गल्ती नदेख्ने, उही हामी माथि पो त्यस्तो आरोप लगाउने। हेर्नु त फेरि
उसले आफ्नै सासू नहरमौली।
होइन, ऊ त नसाको तालमा उनले घर घडेरी छोराको कमाइ दुनियाँ भ्याइसकिन्, हजुरहरूलाई थाहा छैन? एउटै समाजको मान्छे थाहा छैन उनी कुन लेभलमा पुगेछिन्, उनको सोचाइ कस्तो भयो, उनलाई नसाले कस्तो गरायो भन्ने थाहा छैन। तपाईँहरू त सधैँ हुनुहुन्छ नि, हुनुहुन्न?
तपाईँहरूले त बुझ्न पर्यो नि सधैँ मान्छेले त, कि तपाईँहरू पनि जाँड खाएर यस्तै भएर हिँड्नु अनि उस्तै उस्तै हुन् भनेर स्वीकार गरौँला, होइन भने दिमाग छ भने यस्तो नगर्नु के।
ल म चाहिँ लागेँ, उता पठाइदिनु दुईजनालाई।
त्यही भएर घर पुर्याउनु पऱ्यो भनिरहेको छौँ हामीले के।
मेरो सासूलाई मात्रै होइन कि यस्ता कुनै पनि महिलालाई, चाहे प्रेमको नाटक गरेर होस्, चाहे यस्तो नसामा परेको मान्छेलाई होस्, नछुनु न। तपाईँको घरमा श्रीमती छैनन्, दिदीबहिनी छैनन्?
जे हुनु हामीले भयौँ त त्यसको लागि हामी माफ माग्छौँ, गल्ती बोलेछौँ ल ठिक छ, तर आइन्दा हामी यसको छड्के आँखाले पनि हेर्दैनौँ र हाम्रो यो कुरोलाई आउट काहीँ पनि नगर्ने। हाम्रो घर व्यापारले सुन्छन्, तपाईँको जस्तो इज्जत होइन हाम्रो।
सुन्छ।
ल जाउँ जाउँ,
ओहो, तपाईँको इज्जत के कानै भएको इज्जत।
ल ल तिम्रो सासू लिएर जाऊ, तिम्रो इज्जत जाला यहाँ।
पैसा पैसा पैसा
पैसा पैसा नबोल ल,
खुरुक्क लिएर जाऊ है,
रक्सी
चुप लगाएर हिँड घर।
तिम्रो सासू
रक्सी पैसा
उहाँ हेर नानी,
खुरुक्क लिएर जाऊ।
पैसा दिनु, पैसा
यस्तो यस्तो न होइन,
तिमीहरूको हाल आउन छ नि त चोरका जस्ता खुट्टा।
पैसा पैसा 100 रुपियाँ दिनु न,
200 रुपियाँ पैसा दिनु नि त दिनु,
किन दिने, किन दिने? को हो तपाईँको दिने पैसा?
100 रुपियाँ।
तिमीहरूले गाउँलेले पैसा दिएर लिने बिग्रेछन्, आफ्नो स्वार्थको लागि यिनलाई 200 300 दिएर तिमीहरूले पनि जड्या बनाछौ, बुझ्यौ नि?
ल तिम्रो सासू लिएर जाऊ यहाँ।
बेजतै गर्छ त अरे, कहीँ
यो त हाम्रो हाम्रो
बेइज्जती गर्छ तिमीहरू।
भेट्नै हुँदैन
त्यो बाटो भएको मान्छे यहाँ किन आयौ त? भागेको भए हुन्थ्यो नि।
हामी हाम्रो काम लिएर छौँ नि, हामी घाँस यहाँ बत्तु चराउन आउँछौँ, बत्तु चराएर आयो बारीमा, हामी आफ्नो बारीमा आउनु नपाउने।
चर्च
तिमी जाऊ न तिम्रो सासू लिएर।
के नै चर्च।
तेरो सासू लिएर आउँछ यहाँ, हामीले
रक्सी खानु हाम्रो घर
हिँड
के गर्नु, लिएर जा
रक्सी
तिमी घर हिँड, तिमी घर हिँड, सबैभन्दा
खुरुक्क।
पैसा 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ 100 रुपियाँ
पहिला यिनले नि कहीँ इज्जत बाँकी राखेन नि होला।
जाउँ हामी जाउँ, यता केही सुनेर बस्नु।
100 रुपियाँ 100 100
यहाँ आऊ,
जाउँ जाउँ
100 100 100 दाइ हाकिम 100
जाउँ जाउँ।
तेरो सय फुटाइदिउँ मुख।
100 रक्सी रक्सी 100 रुपियाँ हाकिमले 100 रुपियाँ दिन्छ रे।
कहीँ केही इज्जत बाँकी राखिन्,
हामीले त।
न कोही सम्पत्ति बाँकी राखिन्, न केही इज्जत बाँकी राखिन्।
100 रुपियाँ बुहारी 100।
तिम्रो 100 रुपियाँ त
रक्सी रक्सी खाँदा कम्ता रमाइलो हुन्छ।
यस्तो मलाई यस्तो
रक्सी खाँदा 100 रुपियाँ नत्र जान्नु, नत्र जान्नु 100 रुपियाँ 100 100 बुहारी 100 100 100 रुपियाँ रक्सी खानलाई।
तिम्रो छोराको अगाडि लर तिम्रो यो तिम्रो जगल्टा चाहिन्छ, जगल्टा चाहिन्छ कि चाहिन्न? जगल्टा चाहिन्छ कि चाहिन्न?
रक्सी रक्सी बुहारी 100 रुपियाँ देऊ न, 100 रुपियाँ।
तिमीलाई 100 रुपियाँ अब तिम्रो छोराले दिन्छ होइन, तिम्रो छोरा समाग। खुब तिमीलाई भरोसा गरेर पैसा पठाउने तिम्रो छोरा।
सुनिताले भनेको नि ठिकै रहेछ क्या हो। यो आमाले त घर त लिला बिला पार्नु भएछ त, भित्र एउटा भाँडाकुँडा पनि केही छैन, सरसफाइ त्यस्तै। ए भगवान, ए भगवान, यो टिनको पाता उहिलेको अब पुरा पानी चुहेर यस्ता गत्ता हालेर राखेछन्। त्यत्रा पैसा कमाए, त्यत्रो उ गरे, व्यर्थै भयो, रित्तिएछ घर त। ओह, सिमेन्टको ऊ पनि सबै चोइलो परेर गएछन्, चर्किएछन् घर पनि।
हिँड ल हिँड, आऊ आऊ। तिम्रो बुद्धिले त मलाई यति यहाँ तेरो आमाको हाल हेर, तेरो आमाको हाल, तेरो आमाको हाल।
त्यो त न
छोरो, मेरो छोरो आएछ, मेरो बाबा।
खै धोक धोक गर्छ।
ए धोक्ने, मेरो छोरो आएछ,
के गरेको के आमा? छ्या, के खाएर आउनु भयो?
मेरो छोरो आएछ, मेरो बाबा।
रक्सी खानु भएको? बुहारीले त भन्दै थिइन् तपाईँ त।
पैसा खोज्न, पैसा खोजेर कान हेर, घाँटी हेर, खै यहाँलाई कत्रो सिक्री लगाइदिएको थिइस्, खै
छ्या,
सकियो सकियो
खै औँसी खै।
खोइ त
सकियो।
मलाई एक ठुन्का गहना नहालेर सबै यसकी आमालाई दिएर गएको। यसकी आमालाई
साडी पनि मुस्क्यो। छोरो आएछ।
के भएको क्या आमा?
आमा, मेरो छोरो कति राम्रो छ।
अनि यस्तो हालत हुँदासम्म तिमीले हस्पिटल लानु पर्दैन?
मैले के गरेर हस्पिटल लग्ने?
ल पानी खा बाबु,
धेरै मलाई अझै नभन है, मैले तिमीलाई फेरि
बाबु पानी खा, ल पानी।
छ्या,
उहाँ अहिले के भएको थियो, अहिले हालत यो त के हालत छ र अहिले उहाँ बाटोमा त्यो हाकिम राजु हाकिम र त्यो
यो आमाको हालत।
मेरो छोरालाई किन कराउँछिस्?
तिम्रो ऋण खाने कमारो, तिमीले ऋण खाएको
मेरो छोरालाई कराउँछ यो।
तपाईँ चाहिँ नकराउनु आमा।
तिम्रो मालिक,
मेरो छोरा हो नि त मेरो छोरा।
तिम्रो मालिक छ नि यहाँ सुन, तिम्रो मालिक ए गिजाएर यता र यता सुमसुमाएर ए यस्तो कुसेघारीतिर लग्न भनेको त पेरमले
हाकिमले, पेरमले, ओहो,
बाबु 100 रुपियाँ, 100
त्यो पेरमहरूले तपाईँलाई के गरेको?
के न के
अलिकति इज्जतमा बस्नुहुन्न?
100 रुपियाँ दिएको, 100 बाबु 100 दिएन, 100
तिनीहरूले हात हाल्ने हो त्यसरी?
100 100 एकैचोटि यति।
छ्या, यो आमा के भएको यस्तो? म त ए भगवान,
ए तँ यत्रो वर्षमा अब 100 रुपियाँ दिनुहोस् आमालाई, मेरो खुट्टा ढोकेर 100 रुपियाँले, खुट्टा ढोकेर 100 रुपियाँले।
ए मुसारेर पुरै कपडा।
ठुक्क हालत।
के भन्ने, भन्न नि लाज मर्नु।
तिनीहरूलाई त यिनको हालत यस्तो पागल त भइन् भइन् यिनी, तिनीहरूलाई चाहिँ म छोड्दैन,
के गर्छौ, के गर्छौ?
काटिदिन्छु।
काट्छौ के हिसाबले काट्छौ?
दाउ ल्याउ त म तिनीहरूलाई छन्टाइदिन्छु।
तिम्रो आमालाई छन्टाउ न पहिला, के हिसाबले छन्टाउँछौ अरूलाई?
यो पागल भए, यो आमा चाहिँ यस्तो हालत भयो भनेर तिनीहरूले चाहिँ हात हाल्ने हो?
किन नहाल्ने त?
आफ्नै गाउँका मान्छेले, आफ्नै चिनेका मान्छेले त्यस्तो गराउने हो?
तिम्रो आमाको असलियत थाहा छ?
के असलियत?
100 रुपियाँ दिने हो भने जहाँ पनि जे पनि गर्छिन् यिनले। आफ्नो माल गतिलो हुन पर्यो नि, कति सम्झाउने कति भन्ने। सबै तिमीले कमाएको सम्पत्ति खाएर भ्याएर नपुगेर जोसँग नि मलाई 100 रुपियाँ दे तैँले जे भन्छस् त्यो मान्छु भन्दै हिँड्छन् यिनी। अनि यिनलाई हेप्दैनन् अरूले? को कतिजनालाई छप्काएर हिँड्छ यो गाउँका मान्छे? साध्यै हुन्छ छप्काएर? छप्काउँछु के कानै काट्छु, कसैको नभएको धाक उसैको। हिजोको दिनमा फोन गरेर घर मोर तेरो आमाले यस्तो गरिछ, घर आइज, मैले कम भनेको हो?
कस्तो मेरो मात्रै गल्ती देख्छौ के?
कसको गल्ती छ त? मैले तँलाई भनेको आइज, यहाँ आइज एकपटक, अनि जालास् नि त गयो नि।
अरे ड्युटीमा छुट्टी पनि त हुनु पर्यो नि। यस्तो होलिन् मेरो आमा भन्ने मलाई के थाहा त?
तिमीहरू किन झगडा गर्छौ? छोरा 100 रुपियाँ, 100 रुपियाँ दिएको बाबु, 100 100
छ्या, घिनलाग्दो व्यवहार नगर्नु कि आमा, म यसै झुन्डेर मर्ने जस्तो अवस्था छ भएछ मलाई तपाईँहरूको यो हालत देखेर।
100 100 100
देख तेरो आमालाई मरे नि खाएरै मर्छ नि त्यो।
छे छे,
1000 रुपियाँ दिएर पठाउ तिम्रो आमालाई।
100 100 रुपियाँ छोरा विदेशबाट आएको होइनस्?
घाँस काट्न गएको मान्छेलाई अहिले रित्तै डोको यस्तै गरेर गौरी खलास यस्तै
यिनको यस्तै हालतले गर्दाखेरि दुनियाँ गाउँलेले फाइदा उठाइरहेछन् हाम्रो घरमा।
उठाउँछन् नि। आमाको मात्रै हालत होइन, तिम्रो बुद्धिले गरेर नि हो, तिम्रो बुद्धि होइन।
कस्तो बुद्धिको कुरा गर्छौ के सुनिता?
तिम्रो एउटा स्वास्नी त पहिला गयो ल मैले माने, तिम्रो जेठी स्वास्नी पहिला गयो, आमालाई पैसा नपारेर तिम्रो जेठी स्वास्नीलाई पठाएको थियौ माने। तर अहिले मेरो के, मलाई किन यत्रो घानमा पार्यौ भनेको के?
तिमीलाई के घानमा पार्नु के? मैले त तिमीलाई पनि त राम्रै सोचेर भएकै होला, घर परिवार चलेकै छ, सबै कुरा भनेथ्यौ त। सबै पहिलाको श्रीमतीलाई नि त्यस्तै गरी भन्थे, सबै कुरा गर्थे र मैले सबै पैसा विश्वास गरेर पठाउँदाखेरि
मैले भनेकै थिएँ त चले होइन, मलाई यस्तो गरेछन्, मलाई एउटा सिन्दुर किन्न नि गाह्रो छ, आमाले दिन्नन्, कुनै दिन मलाई 1 रुपियाँ हाल्यौ?
पहिला नै हो त्यस्तै भनेर रोएर धोएर सबै गरेर पैसा पठाउँदाखेरि मेरी पहिलाको श्रीमतीले अब घर कङ्गाल हुने गरी मेरो एक रुपियाँ नराखेर लगेर गएथे।
अब त्यही तेरी आमालाई लिएर जा, तेरो त्यही पहिला कि स्वास्नी भयो त तेर्न जा, अब त पनि त्यसैको लायक छस् के, जा
छोराले पैसा पठाएको 100 रुपियाँ दियो छोरा।
दे तेरी आमालाई। मर्ते खा, मरे नि खाएर मरोस् न, अब नहुनु बिजेत भइसक्यो, नहुनु धन गइसक्यो, अब किन उ गर, दे खान्छु।
यिनीहरूले त मलाई झुन्डेरै मर्ने अवस्था गराए।
मरे भने अब मेरो जिन्दगीमा यही एउटा पोइ छ भन्ने हक रे, अब मलाई विधवा बनाइदे अनि ढुक्कले मर।
तिमी पनि त्यही भएपछि नै खुसी होला जस्तो लाग्यो सुनिता।
त्यही त म त त्यही मैले म होइन तिमीहरूको मेरो मसँग के दुश्मनी थियो भनेको के? म के भएको थिएँ?
होइन, अहिले आएर तिमीले म माथि होइन, मैले देखेँ त आएर मेरो आमाको हालत पनि देखेँ, समाजले नराम्रो गरेर रहेछन् त्यो पनि देखेँ, तिमीले दुःख पाएर रहेछौ त्यो पनि देखेँ।
म त राम्रो घर परिवार राम्रो लोग्ने, म त अब के गर्छौ? अब देखेर के गर्छौ?
अहिले आएर पनि तिमीले त मैलाई नै दोष, मैलाई नै पागलै बनाउने जस्तो कुरा गर्छौ त।
अब देखेर के गर्छौ त नि?
अब आएर तिमी मलाई साथ दिन्छौ भने त म तिमीलाई साथ दिएर आमालाई सुधार्न पर्ने हो कि सुधार केन्द्र लगेर राख्न पर्ने हो कि अब के गर्नुपर्ने हो, हस्पिटल लगेर केही औषधि गर्न पर्ने हो कि गरौँ?
गर, अब सम्पत्ति केही छैन, अब गर न।
औषधि खान्न,
तेरो दाँत बेची, दुई चारवटा दाँत बेच अनि गर, तेरी आमाका दाँत बेच।
औषधि खान्न।
सम्पत्ति चाहिँ मात्रै हुन्छ, तिमी र म मिलेपछि गर्न सकिन्न।
किन हुन्न?
अब
ए पहिलाको सम्पत्ति जति सबै उसको जेठी स्वास्नीलाई र आमालाई खुवाएर सक्ने, अब म तेरो घरको कमारो, मैले तँलाई चाहिँ काटौँला है, तँलाई काटौँला होस् पुरा।
काट के मार, जताबाट नि मैलाई पेलेर
मेरो छोरो कसरी खान्छ?
यो बुढा मर्दिउँ, तिम्रो मेरो जिन्दगी बर्बाद भएको त दुश्मन यी दुईटा मेरो उजुनीको दुश्मन रहेछ।
मलाई चाहिँ मर्ने अवस्था गराएको।
म त राम्रो लोग्ने, राम्रो घर, राम्रो परिवार, म त गर्ने मान्छे हो।
ठिक छ सुनिता, अब तिमी त्यस्तै कुरा गर्छौ भने बस त नि, तिमी बस यही घर उ गर, आमालाई पनि यहाँबाट आउट गराऊ, म पनि बाहिर जान्छु, म सक्दैन त नि। ठिक छ, तिम्रो आफ्नो जिन्दगीमा के गर्न सक्छौ गर नि त।
त्यही त मलाई त एक्लो गर न, पहिले छोडेको अब समाजमा गराउनु पर्यो नि त, पहिले छोडेको आइमै
अब कसरी एक्लो गराउनु, सँगै मिलेर गरौँ। अब जे भयो भयो, मिस्टेक हिजोदेखिको गल्ती भयो सुनिता, सरी त भनेछु त मैले।
चुप्प लाएर तेरो आमालाई कहाँ लिएर जाने जा।
मलाई हात हालिहाले छोरा 100 रुपियाँ।
अब मैले गर्न चाहिँ के सक्छु के? पहिलाको श्रीमतीलाई विश्वास गरेर सबै कुरा बुझौँ, श्रीमती भनेको श्रीमती नै हो, आमालाई यस्तै हो, अब आमा भनेको भनेर आमा बुढेसकाल पनि लगाइसक्यो भनेर सबै पैसा पठाए, सर्लक्क बोकेर लगेर सबै रित्तो बनाई। अब अहिलेको श्रीमतीलाई पैसा पठाएन, घर व्यवहार आमाको हातबाट चलाम भन्दाखेरि यो आमाको हालत यस्तो छ, आमाले सबै दुबाइदिए। यो संसारमा आइमै भन्ने जातलाई कुनै कसैलाई पनि विश्वास नगर्ने हो कि?
पैसा
यदि आइमै बिना फेरि कसरी चाहिँ घर व्यवहार चल्छ र? अब म चाहिँ के गर्ने के?
यसले के नबुझ,
मर्नुभन्दा अर्को विकल्प त आएन आमा।
मेरो कुरै बुझ्दैन। तैँले पठाएको पैसा,
मार के आमा, मार मलाई।
तैँले पठाएको पैसा छैन, सकियो, खै छैन बाबु। 100
गहना पनि सबै सिद्धाउनु भएछ तपाईँले, कानमा नाकमा घाँटीमा लगाएको सबै गहनाभरि पनि सक्नु भएछ।
100 रुपियाँ,
घरमा एउटा कपडा ऊ पनि भाँडाकुँडा पनि छैन।
100 रुपियाँ,
हेर्नु त आमा छाना।
100 रुपियाँ त रहेछ बाबु। म एकैछिन बजार गएर आउँछु, बजार गएर।
छि आमा, छ्या
बाबु छैन पैसा,
आमा त अरूको त यस्तो हुन्न नि त आमा।
मेरो छोरो विदेशबाट आयो।
मलाई यस्तो किन मर्ने र बाँच्ने गराउनु भयो क्या आमा?
ए म एकछिन बजार गएर,
पहिलाको श्रीमतीले धोका दिएर यसै म टाउको फोरेर मर्ने जस्तो अवस्थामा पुगेको, फेरि अर्को नयाँ जिन्दगी सुरु गरेपछि केही हुन्छ कि भनेको त। अनि
भ के भ, दुनियाँ कुरा नगर, भ आऊ चुप हिँड भ ल जाऊ जाऊ ल जाऊ, उठ आऊ
म छु क्या छोरा, तेरो लागि म छु। म एकैछिन बजार गएर आउँछु ल, बजार गएर आउँछु है।
आमाले पनि उही लीला देखाए।
हिँड क्या भित्र भ चुप लाऊ आऊ, दुनियाँलाई के तमासा देखाउने हो र, आऊ भ। यस्तै हो अब तिम्रो बुद्धि तिम्रो कर्म, हिँड।
के भन्नु त नि अब मैले।
अब केही नभन, चुप्प लगाएर जाऊ, लुगा सुगा फेर, यहाँ खाजा बनाइदिन्छु खाऊ, भोक लाग्यो होला। अब मिठो नभए नि पिठो खाऊ बस, अरू के गर्ने हो र।
आज त जसरी भए पनि त्यो सुनिताको खालसँग पैसा नमागी त हुँदै हुँदैन। तिनीहरूले मेरो कम त पैसा, त्यसको सासूले कम त पैसा यहाँ बाँकी खाएको छ। खालि जाँड खालि रक्सी खालि रक्सी भनेर पैसा जति सबै उडाएर सकाएर
त्यही त हामी दिने नै उस्तो नि। अब त्यतिखेर अब त्यस्तो थाहा पाएपछि हामी दिनै नहुने।
के गर्नु, नदिएर पनि के गर्ने हो र?
मेरो
जहिले आएर लम्पसार परेर मेरै पसलमा सुत्छे, नदिए पनि दिनै पर्यो नि, अब के गर्नु?
1,65,000 पैसा छ मेरो पनि लिनुलाई।
मेरो पनि टन्नै भइसक्यो प्रेम दाइ, जाँड सधैँ दिनकै रक्सी खाएको खाइ गर्छे, बिहानै बेलुकै आएको आइ गर्छे, नदिए पनि के गर्नु, आएर लम्पसार परेर सुतेर बेजेतै गर्छे।
त्यो सुनिताको अब हिजो त त्यसको सासु आएर त्यहाँ काँस घारीमा लडेर बसेको रहेछ। अनि त्यसले पनि कहाँबाट देखेको नि त्यसको सुनिताले आएर त मलाई त यति बेइज्जत गरी यति बेइज्जत गरी, यताबाट नजाउँ होला यतैबाट यही बाटो जाउँ होला, त्यसको घरमा छिटो सर्टकटको बाटो पुगिन्छ।
ए
यति बेइज्जत गरी तिमीहरू यस्तो गर्ने, मेरो सासूलाई यता गर्ने उता गर्ने दुर्व्यवहार गर्न खोज्दो रहेछौ भनेर भनी त्यसको सासूको लागि झन् राम्रो गर्न खोजेको। मलाई त यति रिस उठेछ, यति रिस उठ्यो त्योदेखि।
के गर्ने प्रेम दाइ, अब म पनि त्यस्तै हुन्छ, पसलमा आएर लम्पसार परेर सुतेपछि आफ्नै बेजत हुन्छ। त्यही भएर एक गिलास खाओस् न त मुन्ट्योस् भनो, जा भनो मान्दिनँ, सुत्या सुते गर्छे।
यताबाट यता यो बाटो हिँड्नु नि, यो बाटो।
अनि के गर्ने अब, एक गिलास खाएपछि फिट्टु भइहाल्छ, बेजेतै भइसक्यो। एक गिलास एक गिलास गर्दा गर्दै पैसा त टन्नै भइसक्यो मेरो नि बाँकी। आज त जसरी हुन्छ त्यो सुनितासँग नमागी भएन, जसरी भए नि लिने हो नि।
त्यो सुनिताको श्रीमान अब विदेश जान भनेर लिएको पैसा अहिलेसम्म हेर्नु त 1,65,000 पैसा दिएको अहिलेसम्म दिने कुरा गर्दिनँ, तथनाम झगडा पो गर्छ।
यत्रो धेरै पैसा भइसक्यो,
अनि आज जसरी पनि त्यसलाई म पनि लिएरै छोड्छु।
छरछिमेकी जड्या भएपछि नि लास्टै गाह्रो हुने रहेछ दाइ।
यदि दिनँ भनेदेखि त्यसको घरमा के छ, वस्तुभाउ के छ, भाँडा भाँडा के छ, म त्योहरू उठाएर ल्याउँछु। म बरु जति हुन्छ त्यसैमा ल्याएर चित्त बुझाउँछु म। यसको लागि दिनरात म धाएर म सक्दिनँ पनि।
म पनि आज त जसरी हुन्छ त्यो सुनितासँग पैसा लिएरै छोड्ने हो। यत्रो धेरै पैसा म कहाँ छोड्छु र, आफूले खाइ नखाइ दुःख गरेर यसो 2-4 रुपियाँ हुन्छ कि भनेर दुःख गर्यो।
बाख्रा वस्तु जे छ म त्यही उठाएर ल्याउँछु। अनि
बुढा
हजुर
तपाईँ घरै उ गर्नु, म उता साइलीको मेला गरेर आउँछु है।
बस न एकछिन,
के बस्ने हो र अब, ढिला हुन्छ मेला जान,
साह्रै नरमाइलो लागेछ यार सुन त।
किन नराम्रो लाग्ने हो र अब। साइलीको मेला गयो, बेलुका अलिकति चामल दिन्छु भनेको, अब त्यही लिएर आएर पकाएर खाम्ला।
होस्, आमाको दुध खाएर भएन, बाउको घुँडा चुसेर के हुन्छ र भने जस्तै। के त्यो साइलीकोमा गएर एक मानव गर्छौ त नि, यताउति गरौँला, अब दुःख गर्नु नै छ जिन्दगीभरि।
जिन्दगीभरि त गर्ने हो के रे, पेटभरि दुःख गर्ने हो। अब अहिले खाने मानो भयो, बेलुका खाने मानो छैन। अब मानो बिनाको दुःख कहाँ गएर के गर्ने हो?
हुन्छ पसलमा म भनौँला।
कहिले दिनमान पसलमा उहाँ त्यो बिनु है आएर यहाँ दैलामा बाजेर तेरी सासूले के के खाएर गरी कसो गरी कम गरी कम्ता गरी के हो मलाई।
पहिलाकी बुढीलाई विश्वास गरेर लतालत पैसा पठाए, केही राम्रो जोरजाम होला, घरमा केही राम्रो सम्पत्ति जोडिएला भनेर।
अब
उसले पनि चप्प घाट गरेर पैसाभरि सम्पत्तिभरि कुम्लो पारेर भाग्दी। अब आमा पढे लेखेको छैनन्, अब त्यसैलाई हिसाब किताब दिएपछि घर व्यवहार चलाउले भनेर विश्वास गरेका थिए, त्यस्तो भयो। अब तिमीलाई विवाह गरेर अब त नयाँ जिन्दगी सुरु भयो, अब पहिला गरेका गल्तीहरू नगरौँ भन्ने सोचेर आमाले हिसाब किताब चलाउनु होला, मिलाउनु होला, अट्कलेर दिनु होला, जे जस्तो भए पनि घर गुजारा म आउन्जेलसम्म आमाले धान दिएर सम्पत्ति मेरो पैसा कमाइभरि जोगाइदिनु भयो भने त अब बुढाबुढीले जे सोचेछन् त्यही गरौँला तिमी र मैले भन्ने सोचेर अहिलेको जमाना त्यस्तै खराब छ। पैसा पाएपछि पैसा साथमा धेरै भयो भने महिलाहरूको मन त्यही किसिमको हुँदो रहेछ। धेरैको श्रीमतीहरू बिग्रेको देखिन्छ परदेशमा गएको दाजुभाइको। त्यस कारणले गर्दाखेरि तिमीलाई पैसा नपठाएर आमालाई पठाए, आमाले यी अब जाँड रक्सी खाएर घरको लीला बिला गरेर यस्तो चाहिँ हालत गराएर राख्नुभएछ। खै मेरो कर्मै अभागी रहेछ सुनिता, मैले कमाएको मेरो पसिना मेरो चाहिँ परिश्रमको सम्पत्ति कहिले नजोगिने भयो।
त्यस्तै हो, अब के गर्ने, भाग्यमा लेखेको होला नि त।
कस्तो टेन्सन हुन्छ मलाई त,
ए सुमन त आइसकेछौ त नि,
टाउकै चिटचिट। नमस्कार दाइ,
बुढाबुढी मजाले रमाइलो कुरा गरेर बसिरहेको छौ।
अब के तपाईँलाई ऋण तिर्न छ भनेर हामी मुखबोलो बन्द गरेर बसेर भएन के रे?
के रमाइलो कुरा,
होइन, त्यो भन्न खोजेको होइन, भर्खर भर्खर अब सुमन पनि आइपुगेको
बस्नु न खै, उता उठेर उता बस्नु,
बुहारी बसेको गुन्द्रीमा के बस्ने हो र यता बसे हुन्छ? यो दाइको नेट ठिक छैन मलाई थाहा हो, तपाईँ चाहिँ बस्न आउनु।
होइन। म हामी बस्न आएको होइन, टेन्सन नल्याऊ, हामी बस्दैनौँ, हामी बस्न भनेर आएको होइन।
के बस्ने हो र अब, दिने पैसा दिए भइगयो नि त, के बसिरहने हो र?
बस्नु नि त दिदी, बस्नु
त्यही हो कुरो चाहिँ। अब सुमन कहिले आएको हो, आज फोन गर्छु भनेर भन्थ्यो, नम्बर पनि दिनौ मलाई, खोइ खबर सोरो केही गरिनौ।
हामी त पैसा लिन आएको, अब लिन बाँकी भए त लिनु पर्यो।
म त त्यति अन्दाजले आयो कि बा भनेर त्यतिकै अन्दाजमा आएको मात्रै हो। टक्क आइरहेको रहेछन्, फेरि केही खबर पनि
बस्न दाइ, आउनु।
पैसा त अब छैन हेर्नु, अलि दिनमा
गरिनौ। अस्ति त निकै ठुलो ठुलो कुरा गर्थ्यौ, लु अब त आयो, अब पैसा दिन्छु होला नि। सुमन के छ विचार, कति लिएर आयो पैसा कमाएर?
यताउता उहाँलाई धेरै किनकिन नगर्नु, उहाँलाई यसै दुनियाँभरको टेन्सन छ।
सबै सबै
तिमीहरूको टेन्सन अब हामीले थप्लोमा लिउँ भने भएन, तिमीहरूको टेन्सन तिमीहरूसँग हुन्छ, तिमीहरू बुद्धि नजान्दाखेरि त्यस्तै हो, त्यस्तै हो।
हाम्रै यहाँ टेन्सन भइसक्यो, भएभरको पैसा बाँकी छ,
हामीलाई सुनाउने काम छैन त, त्यो टेन्सन छ कि फ्रेस छौ कि के छ, हामीलाई त्यो सरोकार भएन।
अब त्यहाँमाथि हामीले थपिदिने हो र फेरि त्यो लिएको माथि फेरि पहिलेकै बाँकी छ दिनलाई, अब फेरि थपिदिउँ भनेदेखि कहाँबाट ल्याएर थप्ने
मेरो पैसा कति महिना भयो तिमीलाई थाहा छ? थाहा छ कि छैन?
थाहा छ के रे दाइ, अब तपाईँहरूले पनि घर छिमेकी मान्छे भएर अलिकति यसो रेखदेख गर्नुपर्छ।
हो र? सबै खाइदिने मात्रै हुन्छन्।
ए बाबा
आमालाई त्यस्तो हालत हुँदाखेरि तपाईँहरूले झन् उल्टो नराम्रो फाइदा उठाउनु भयो भन्नेसम्म सुन्न पाइयो।
कसले भनौँ, त्यो
तपाईँहरूले
मैले म बिर्सिनु
मान्छेलाई यहाँ ल्याउ त म।
अलिकति व्यवहार
भयो बाटोमा मैले आमालाई कसरी ल्याएको थिएँ?
होइन, तिमीले के आधारले बोलेको त्यस्तो?
कसो के आधारले?
को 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 थियौँ त्यहाँ?
तपाईँ र त्यो राजु हाकिम भनाउँदो के गर्नु पर्यो?
त्यो के गरेको थियौँ हामीले?
थुतुनोले सबै भ्याउनु भएको थियो।
तिम्री सासु आमाको बिजोग देखेर हामीले उठाएर पठाइदिन खोज्दाखेरि तिमीले त्यसो नेगेटिभ सोच्यौ।
ओहो, नेगेटिभ र पोजिटिभको कुरा हजुरले नै गर्नुहोस्, सुनाउँछु नि।
तिमीले तिम्रो पहिला त्यही कुरा तिमीले पहिला सुनाएको।
आज हाम्रो दिन छैन, भोलि हामी पनि धुनी हुन्छ।
तिमी त मान्छे त गुण गरी गर्ने खालकी त मान्छे त होइन पो रहेछौ त।
तपाईँ कति गुण? ओहो मेरो
अवस्था र व्यवस्था बिग्रो भन्दैमा धेरै चाहिँ होच्याउन, धेरै चाहिँ पेलेर बोल्न हुन्न क्या दाइ, बुझ्नुभयो नि।
तिम्रो मनमा त्यस्तो हरेक कुराहरू सोच हुन्छ भने सबै दुनियाँ त्यस्ता हुन्छन्? अलिकति सोचेर बोल, घरमा सोचेर बोल। तिमीहरूसँग मैले बार्गेनिङ गर्न आएको होइन। मेरो पैसा कति छ के छ त्यो तिमीलाई थाहा छ?
तपाईँको पैसा खान्छु भनेको छैन,
1,65,000 आज कति वर्ष भयो?
1,65,000को ठाउँमा 66 नै हजार दिउँला दाइ, तर समयले
3.5 वर्ष भयो। त्यो ल ल ल भइगयो भइगयो त मैले माने। मलाई यहाँ सरक्क यहाँ मेरो हातमा देऊ, तिमीहरूसँग मैले बार्गेन गरेर म फरक्क जान्छु। यो नानीको पनि छ अरे के छ कति छ मलाई त थाहा छैन। मेरो पैसा खरक्क ल्याऊ, अरू तिमीहरूसँग मैले बोल्नै मेरो टाउको दुखाउनु छैन।
छैन, हेर्नु दाइ क्लियर कुरा, हामीसँग पैसा अहिले
यति हो क्लियर मेरो चाहिँ।
अहिले छैन तिरौँला।
त्यस्तो कुरा गरेर नानी अब यहाँभित्र के के छ
त्यही हो।
के गर्न खोज्नु भयो दाइ?
अब हुँदैन क्या, केही छैन, के के लग्छ लाने
दाइ घरभित्र त नपस्नु न भने,
ए हामी भएको सामान पनि अब लिएर जाने हो नि सबै सब।
पस्ने नपस्ने हामीलाई थाहा छ, पस्ने नपस्ने हामीलाई थाहा छ,
यसरी घरभित्रै बसेर
के चुप लाग्नु, लग्न दिनु, के गर्ने अब?
हामीलाई थाहा छ, पस्ने नपस्ने हामीलाई थाहा छ। यसमा सबै भाँडाकुँडादेखि लिएर हरेक सामानहरू सबै लुकाएर तिमीहरूले लुकाएर बोरा बोरामा घुसारेका छौ।
तपाईँको हैसियत के छ? त्यही छ, दुईटा भाँडा लग्नु लग्नु।
मान्छेको मानवता त सोच्नु न, कहिलेकाहीँ परिस्थिति बिग्रिन्छ मान्छेको, तर यसरी घरै लुट्ने काम चोर्ने काम जस्तो त नगर्नु न दाइ।
तिमीहरूको सोच घर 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 खाली पारेर सबै पेक गरेर राखेका तिमीहरू लुकाएको यो। ए तिमीहरूको
परिस्थिति मान्छेको बिग्रिन्छ भन्दैमा घरको भाँडाकुँडै बोकेर हिँड्ने तपाईँ।
चुप लाग के, चुप लाग, कति बोल्छौ, चुप लाग।
जस्तो दिमाग हामीसँग छैन।
हामीले केही लुका छैनौँ, आमाले बेचेर सबै खाएकी हुन्।
यहाँ हेर त नानी के छ, यहाँ हेर के छ, र 8वटा थाल हालेको छ झर्के थरिया। यिनीहरूले सबै लुकाएको, यिनीहरू लुकाएको।
लुकाएको होइन, आमाले बेचेर खाने भएर मैले एउटा झोलामा हालेको थिएँ, त्यो झोला नि आमाले पत्ता लगाएको भएर मैले योमा हालेको हो क्या।
तिम्रो कुरा म केही पनि विश्वास गर्दैन। तिमीलाई त्यहाँ मलाई कस्तो आरोप लाग्यो, तिम्रो कुरा मलाई केही पनि विश्वास छैन। आमाले भनेर हो कि ती मान्छे आउँछन् र सबै लान्छन् भनेर तिमीले लुकाएको हो।
हजुरहरूको त इज्जत गए गए, हाम्रो समय इज्जत गइसक्यो।
तिमीहरूलाई मैले केही छोड्छु?
मान्छेसँग पैसा छैन भन्दैमा यतिसम्म गिराएर व्यवहार गर्न हुन्न क्या दिदी।
के गर्ने अब? गएर अब लम्पसार परेर अगाडि बस्दिन्छ, नदिउँ भने पनि रक्सी अब दिनभरि लम्पसार परेपछि बेजतै हुन्छ, दिनै पर्यो।
उहाँको मानसिक प्रब्लम भयो होला, जान
हाम्रो पनि बाध्यता छ नि त,
नबोल के तिमी,
रक्सी धेरै खाइराख्नु भएको छ।
हाम्रो पनि त बाध्यता छ नि।
यहाँ बाख्रा खोरमा हेर्नु त, खसी छन् भने म दुईवटा खसी लान्छु।
अब नदिएदेखि मान्दै मान्दैन, जबरजस्ती गर्छ, दिनै पर्यो।
खसी छैन उ तल गोठमा गाई छ, त्यही लग्नु के भयो, आनन्द भयो, सबै लग्नु भयो। ल यहाँ बस तिमी, चुप लाग।
तपाईँ के लानुहुन्छ?
यो एउटा पानीको बोतल नि छ लग, यो ऊ त पानीको बोतल,
अब के लाने नि, अब छैन केही पनि, भित्र पनि केही छैन रहेछ।
यहाँ आउनु आउनु आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
अब यो बोतल के लानु?
ऊ त डोको लग, 800 रुपियाँ हालेर किनेको
यिनीहरूलाई नि
यति लगेर चाहिँ तपाईँहरूको कति असुल हुन्छ, ऋण
ल भयो, छोडिदिनु दाइ,
हुन दियो के
कति असुल हुन्छ?
छोडिदिनु, तपाईँ नै लग्नु, म चाहिँ अब पछि देला नि कमाएर। लिनु, आउनु जाउँ,
नकराउन तिमी यसरी
किन
आउनु दाइ जाउँ,
भाँडाकुँडा लगेपछि त अनि असुल हाम्रो चाहिँ ऋण कति मिना हुन्छ त्यो पनि त
पछि कमाएर
सबै बिना भयो
बुझ्नु पर्यो।
तिर्लान् के प्रेम दाइ आउनु भनेको।
क्या, अब चुप लाग,
यतिमा सबै मिना हुन्छ भने ल लग्नुहोस्।
नबोल नि त, अनि किन बोल्छौ?
त्यत्रो पैसामा यतिले मिना हुन्छ प्रेम दाइ?
एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, यिनीहरूले
यति लगेपछि पैसा असुल भयो रे, अब दिँदैनन् रे।
मलाई सन्तुलन लगाएर
अनि के यो बिना कामको यो भाँडाकुँडा लगेर के गर्ने हो र हामीले?
दिन्छु लगेर एउटा माग्नेलाई
देऊ के ल देऊ, लग्नु के लग्नु।
सबै पेक गरेर लुकाएको।
बिना दिदी तपाईँको
तपाईँलाई यसैमा कल्याण हुन्छ भने लग्नुहोस् दाइ, पाप लाग्ला भोलि।
पछि कमाएर तिर्लान्, छोडिदिनु क्या, छोडिदिनु, पछि कमाएर तिर्लान् नि त, ज्यान छ दरो, एक दिन न एक दिन त यिनीहरूको पनि दिन आउला, कमाएर तिर्लान् नि।
अझ अरू के के छ हेर्नु, भित्र गएर भित्र यस्ता बाघाले खाइ नसक्ने लोग्ने स्वास्नीको उहाँ हेर्नु, अलिकति इज्जत छ भने गाउँमा चलाएको पैसा टाइममा दिनु पर्दैन। यति 3.5 वर्ष बसेको मान्छे
के गर्ने दाइ, सबैको आफ्नो आफ्नो भाग्य हो, छोडिदिनु। अब भाग्यले त्यस्तै बनायो, बिचरा चाहेर गरेको होइन,
म रमाइलो गरेर बसे त होइन, अब घरमा पठाउँदाखेरि भएन त। अनि
चुप के चुप, चुप
चाहेर गरेको होइन, उनीहरूले पनि
रमाइलो गर्यौ
लाएर बस, दुनियाँलाई सुनाउँछौ,
उनीहरूको भाग्यले गर्दा त्यस्तै भयो, छोडिदिनु।
कि दुःख पायौ कि पैसा पठायौ कि
चुप लाएर बस, मैले भनेको छु।
उनीहरूले हेपे कि यो सारी
पठाएन कि तँसम्म हामीलाई सरोकार छैन।
हेप्न दिएको ऋण खासी होप्छन् दुनियाँले, चुप लाएर बस।
ऋण खाएपछि
यिनीहरूको एक दिन मात्रै होइन, दुई दिन मात्रै नाटक देखाउने जहिले तहिले।
जाऊ के दाइ लिएर गइहाल, जाऊ सुरुको जाऊ।
ल प्रेम दाइ लाने भए तपाईँ लानु, म त केही पनि लादिनँ। अब पछि कमाएर तिरे तिर्छन्, अब के गर्नु, सबैले
लानु लानु तपाईँले पनि
तपाईँ त
सबै पसल गर्यो, अब के गर्ने, पसल गर्यो
सबै भाँडाकुँडा त तपाईँ दुईजना मिलेर निकाल्नु भयो त लैजानु न।
यो
सबै अरूको लागि मात्रै गरेको जस्तो भयो। कोहीले अब 30,000 खाइदिएर हिँड्छ, कोहीले 20,000 खाइदिएर हिँड्छ। हाम्रो समस्या चाहिँ, हाम्रो पीडा चाहिँ कसले बुझिदिने हो र?
रासन माग्दाखेरि रासन चामल तेल दाल माग्न जाँदाखेरि तपाईँले 1 रुपियाँ उधारो नदिने, रक्सीभरि 30-30 हजारको उधारो दिनुहुन्छ भने तपाईँको नि गल्ती हो।
होइन, म पनि
के गर्ने त अब, भएभरको खान खोजेपछि नदिएदेखि तपाईँको आमा थरथर कामेर ती अगाडि नै लम्पसार परेर मर्ने जस्तो हुन्छ।
अनि मर्न दिएको भए भइहाल्थ्यो नि।
अब मर्यो भने बेइज्जत हुन्छ,
कति बोल्छ यो, कति बोल्छ, यस्तो लाजी थुथुनो देखाएर प्याउ प्याउ गरेर शर्म लाउन, थुथुनो
के गर्ने त अब? त्यही भएर बाध्यताले पनि दियो नि त।
मैले धेरैचोटि सुहाएँ यिनीहरूको
बन्द गरेर बस के।
अब तपाईँको आमा मात्रै होइन, अरू चामल तेल खाने मान्छेहरूले पनि त्यही गर्छन्, बाँकी खान्छन्, भाग दिन्छन्।
मैले यिनीहरूको मैले धेरैचोटि सुहाएँ, धेरैचोटि।
अब के गर्ने, सबैको अरूको पीडा बुझ्दा बुझ्दै आफ्नो पीडा बुझिदिने कोही पनि
म पनि यस्तो गर्ने
ए च्याउ च्याउ गर्छौ, कति
छैनन्। हेर्नुहोस्,
मान्छे होइन यहाँ। म पनि यिनीहरूको मैले धेरैचोटि यिनीहरूको मैले सुहाएँ र आज त हारै भएर
छोडिदिनु दाइ। अब त्यति लगेर के असुल गर्ने हो र? तपाईँको 1,65,000, मेरो 40,000 जति छ, त्यति लगेर के असुल गर्ने हो र?
मैले आएर यो गर्ने बाध्यता भएको हो। यिनीहरू त अझै रिस मरेको छैन, यिनीहरू त दुईजनाले क्रप क्रुप चबाएर थुक्नु जस्तो रिस उठ्छ मलाई यिनीहरूलाई। त्यसै छोड्छु म।
अब छोडिदिनु, अब त्यतिले असुल गर्छु भन्छन्, भोलि कमाएर तिर्लान् नि त,
यिनीहरूलाई मैले गर्नुपर्छ।
यो
ज्यान दर छ, छोडिदिनु।
तिमी जहाँ नलिने रहेछौ गइहाल सुरक्क,
खुट्टाबाट चबाउन सुरु गर्नु। तर
म गएँ, तपाईँ नै लिनु, तपाईँ नै जेसुकै गर्नुहुन्छ गर्नु।
दयालु रहेछौ गइ जाऊ। 40,000 कहिले दिन्छन् कि अब चन्दै देऊ उनीहरूलाई।
छोडिदिएर गएँ, जहिले कमाएर तिर्छन् तिरौँ। पसल गरेर सबैको कमाएर
र तिमीहरू
ल के लगेर जानु भयो के बुझ्यौँ त,
मात्रै भयो, सबैले खाएर मात्रै हिँड्छ।
पुऱ्याइदियो दुईजना बुढाबुढी भएर बोकेर पुऱ्याइदियो।
के को स्वादले पुऱ्याउने, पिटेर पठाउँला फेरि। जा बुढो, यसै नभए उसै नभए पिट्दै यसलाई, जा जा डुमका डम हान न जाऊ,
कल गरौँ एकल, म एकल गरौँ,
गर न जाऊ, देख्ने नि कोही छैन न, भित्र गएर त्यहीँ मारेर मजाले यहाँ म खाल्टो खन्छु पुर्दिउँ त्यहाँ, हिँड, कोही खोज्न नि आउन यताबाट, हिँड हिँड क्या पिट्देऊ,
कल गरौँ एकचोटि म। तिमीहरूको अहिले पाता फर्काउँछु फेरि म। ए मान्छे चिनेकै छैन तिमीहरूले मलाई। तिमी हिजो पछि ल्याएको, तिमी
फक्कै टाउकोमा हानेर ढालेर त्यहीँ मजरिया बङ बङ यो पुरिने खाल्टो खन पुर्दिउँ के बुढा, यसै नभए उसै नभए
पछि ल्याएको, तिमी अहिले बाठी हुन्छ तिमी। यिनको थुतुनो अलिक सम्हाल्न लाग्यो है भाइ, मैले फेरि के गर्छु अनि?
गर न, गरिसक्यौ त आफ्नो हैसियतले भ्याए जति त
भाँडा तिमीहरूको उति बाटोमा फ्याँकिदिएर जान्छु म। किन लान्छु मेरो घरमा?
फ्याँक।
यस्तै घर मेरो यहाँ के भाइरस हुल्नु छ र भाइरस छिर्छ मेरो घरमा। तिमीहरूको यहीँ बाटोमा फ्याँकिदिएर जान्छु कि त। त्यो बहिनी पनि कहाँ पुग्यो यसलाई के? ओइ नानी, ओ नानी यहाँ आऊ एकछिन, यहाँ आऊ।
ए प्रेम दाइ, तपाईँ एक्लै लग्नु भनेको क्या, कस्तो नमानेको होला।
होइन होइन, यो तामाको गाग्री र यसमा 8वटा झर्केको थाल छ, तिमी लैजाऊ, तिमी लैजाऊ, म लादिनँ पनि।
ल
म यो मैले त यिनीहरूको रिसले मैले यिनीहरूको घरको उठाएको मात्रै हो। म तलतिर लगेर कसैलाई त्यहाँ गरिब दुखीहरूलाई म ल हिँड्न, ल जो बोकेर।
तपाईँलाई नै बरु पुर्याइदिन्छु, बोक्न नसके बरु तपाईँलाई नै पुर्याइदिन्छु, ल लिएर हिँड्नु।
म त लगेर त्यो गरिब दुखीहरूलाई दिन्छु। यिनीहरू त यति भए किन छोड्नु, मेरो रिस्ता मरो। ल बस गर खाओ तिमीहरू दुईजना बुढाबुढी मुखामुख गर, नयाँ सृष्टि गर। अब
दलिद्र रहेछ, अब लगेर खाओस्।
पिर नगर, लग्नु लगिहाल्यो के अरे, अब ठिकै छ, के गर्ने,
गएँ अब म साइलीको मेला बस्नु गरे। काम पाए यस्तो काम खोजेर गर्नु। आमाले कति खाइ नखाइ दुःख गरेर कमाएर दिए, 8वटा झर्के थाल दिएको थिएँ के अरे, तिनी पनि लगे।
पिर नगर बुढी। अब एक दुई दिनको कुरा हो, म यताउति म्यानेजमेन्ट मिलाएर तिमीलाई हामी
म त रन्कै यो कुराको छ कि मैले चाहिँ कसको के बिगारेको थिएँ र मैले यत्रो सजाय भोगेछु।
कतै गएर चाहिँ काम गर्छु म, तिमी चिन्ता नगर, सबै कुरा फेरिबाट हुन्छ।
म गएँ साइलीको मेलामा।
मान्छे सबै झिम्रिकै मरेर त फेरि अर्को सृष्टि गरेर बस्छन्, दुई चारवटा भाँडाकुँडा लगेर के हुन्छ र, फेरि कमाइ धमाइ गरेर फेरि नयाँ जिन्दगी सुरु गर्न सकिन्छ। पिर गरेर के गर्नु,
गाउँलेहरूले फोहोर फालेर सबै खोला धमिलो बनाएको छन्। यिनीहरूलाई नि कति भन्नु, आज सबलाई बोलाएर मिटिङ राख्नु पऱ्यो। यो कसले फालेर छ, यो फाल्न बन्द गराउनु पऱ्यो। यो हिँड्दै गनाउने यस्तो बनाखान खोला नि, के गर्नु। फेरि यो जडे यिनी आज पनि यहाँ आएर लम्पसार परिछ। हत्तेरिका, अब यसलाई उठाउँ बोलाउँ भने यसको बुवाले फेरि दुर्व्यवहार गर्यो भनेर गाउँभरि हल्ला गर्छ, बेइज्जत गर्छ। उठाउनु नि भएको छैन, के गर्नु अब। फेरि नबोलाउँ भने यस्तो झाडी छ, सर्प सर्प आएर टोकेर मर्ली। कस्तो धर्म सङ्कट पऱ्यो हेर। अब न घरमा बुहारी चाहिँ राम्रोसँग हेर्छ, यो जाँड खाएर यहाँ जहिले पनि ढलिरहन्छ। हे जेसुकै होस्, बरु उठाएर घर पठाइदिनु पऱ्यो घोचाड्दै। सन्ध्या, ए सन्ध्या, हेर जाँड पनि धेरै आज धेरै धोकी छ। अहिले त अलिअलि खान्थेँ, न्याङ न्याङ गर्थेँ, आज केही नै गर्दिनँ। सन्ध्या, ओइ सन्ध्या, के हो? हात त हात पनि चिसो चिसो छ नि त, सासै फेरेको छैन त्यसले त। मऱ्यो कि क्या हो, कि बेहोस भई? खोइ ज्यान पनि चिसो भइसकेको छन्। ओहो सन्ध्या, ए सन्ध्या, ल हेर, हिजोसम्म मेरो हाकिम भन्थे, एक दुई सय मारेर जाँड खान्थे, आज त मरिछ, देह त्याग गरेछ। हरे शिव, अब यसको बुवालाई फोन गरिदिनु पऱ्यो। कठैबाट कुन पिलले कुन उसले जाँड खाएकी हो हेर। ऊ गाउँलेहरू पनि ए जडै नि यस्तै हो भनेर हेर्दै नहेरिकन गए। अब मान्छे गइसक्यो थाहा छैन, जाँडले बुहारीसँग खबर गरिदिनु पऱ्यो। हेलो, ए सुनिता, तिम्रो सासु त यहाँ जाँड खाएर लडायो हो कि भनेर घर पठाउने भनेर हेरेको, सासै फेरि आएन। तिम्रो सासु त परलोक भइन् जस्तो छ। छिटो आऊ, तिम्रो बुढोले लिएर आऊ त। सास केही फेरि आएन, पुरै खोलाको गन्ध आएछ, त्यो खोलाको छेउमा आएर ऊ लड्याकी छे। तिमी तुरुन्त तिम्रो बुढो लिएर आऊ। कहाँ हुनु भनेको सासै छैन, मरिसकी जस्तो छ, छिटो आऊ तिमीहरू। ल अहिले राखेँ। ल हेर बिचरा, मान्छेको जिन्दगी नि कठाइ केही छैन, जानी जानी आफ्नो जिन्दगी फाली यसले। किन यसले यसरी जाँड खायो होला कठाइभरि। हेर यस्तो राम्री मान्छे त्यसै जाँड खाएर ज्यान फाली, के भन्नु अब। कहाँ गयो तिनीहरू पनि खोइ, फोन गरेर यत्रो बेर भइसक्यो, आइसक्नु पर्ने हो, धेरै टाढा त होइन। कहाँ गएछन् त?
के भएछ छिटो,
ए हुने अब सासै छैन भन्छन् के रे, म त दकुर्दैन, मरे नि मरुने।
के चाहिँ गर्ने हो अब? हे भगवान। हाकिम दाइ के भयो आमालाई?
ऊ सास केही फेरि छैन, गएछन् नि।
आमा आमा आमा, ए भगवान, सासै चले छैन क्या हो,
ए
बाबा तपाईँ नछुनु,
नाडी पनि चले छैन आमा।
तपाईँले के गर्नु भएको त होइन?
हे भगवान,
अब लगेर डाक्टर चेक गराऊ न, झन् खबर दियो, समाजसेवा त गर्नै हुँदैन यो।
कतिखेर देख्नुभएको दाइ?
म त माथि जाँदै थिएँ, यो खोला फोहोर भएछ।
आमा आमा, आमा के भयो आमा?
के गर्नु, यत्रो वर्ष कमाएको बाबुबाजे देखुन्टको पालाको न धन बाँकी रह्यो न गाउँमा इज्जत बाँकी रह्यो। यिनले त बरु सजिलैसँग परान फालेर गइन् नि। अब हामीलाई त यिनलाई कात्रो किनेर ल्याएर ओढाउने एक सुको पनि छैन। घरबाट भएका दुईटा भाँडाकुँडा नि उठाएर लिएर निस्किसके। यिन त गयो परान, अब हामीले के गरेर जिन्दगी फाल्ने हो?
तिमीले त सजिलै प्राण फाल्यौ आमा, तर मसँग त तिमीलाई ओढाउने कात्रो किन्ने पैसा पनि छैन, न गाउँमा व्यवहार चलाउने इज्जत नै बाँकी छ। के गरौँ आमा? तिमी त आमा हौ नि, आमा भएर नि किन यस्तो कुरा बुझ्न सकेनौ? छोराको जिन्दगी किन यसरी बिगार्यौ आमा? सबैको आमाले त घर व्यवहार सबै कुरा छोराको जिन्दगी बनाइदिन्छन् भन्छन्, तिमी आमा भएर पनि किन बुझेनौ आमा यस्तो कुरा? आज मलाई यो अवस्थामा किन किन छोडेर गयौ आमा?
भयो नरुनु अब।
भाइ अब जे हुनु भइहाल्यो, अब पहिले होसियार गर्नु पर्थ्यो।
ए अघि भएको अलिअलि पैसा पनि आएर त्यो पेरेन्टेर उसले लगे के अरे दाइ, अब किरिया खर्च उम्किने पैसा पनि छैन।
मैले त पुरै आमाको विश्वास गरेर श्रीमतीको पहिलाबाट धोका पाएको हुनाले आमाको विश्वास गरेर सबै कुरा आमाको शिरोभरमा छोडिदिएँ। आज आमाले
आमा भन्दैमा सबै आमा पनि सही हुन्नन्, श्रीमती भन्दैमा सबै श्रीमती गलत पनि हुन्नन् के। मान्छे हेरेर, अवस्था हेरेर, व्यवहार हेरेर चल्नुपर्छ। मैले नसम्झाएको हजुरलाई हुन त यस्तो बेलामा यस्ता भन्ने कुरा त होइन नि, त्यही पनि सबै आमा त्यति भरोसा गर्न लायकका आमा पनि छैनन् के यो दुनियाँमा। श्रीमती भन्दा बित्तिकै यसले खाइहाल्छ, यो पहिला गइहाल्छ भन्ने पनि छैन कि। दुःख गरेर बस्ने श्रीमती पनि छन्। एउटा दुइटाको कारणले गरेर श्रीमती भनेपछि यसले खाइहाल्छ गइहाल्छ, आमा भनेपछि सबै राखिदिन्छन् भनेर जुन तपाईँको भ्रम थियो नि अब खुलो होला नि, अझै भोलि जिन्दगी जिउँदा खुल्छ।
बहिनी, ए बहिनी, अब यो मान्छेको प्राण गइसक्यो, अब यहाँ अरू कुरा गरेर अर्थ छैन।
जीवनमा
बरु तिमीहरूसँग पैसा नभए मसँग भएको अलिअलि दिन्छु, गाउँमा खोज्न पनि खोजौँला। अब तिमीहरू यो उसो सास त छैन तिम्रो आमाको, अब घाटमा लाने हो कि हस्पिटल लाने हो, तिमीहरू तयारी गर, पैसाको जो म गरिदिउँला।
अब किरिया त हस्पिटल के लग्ने, उनी त उस्तै थिइन्, अब मारे नि कसले मारो होला र, मरेकै छ होला, जानले त लगेको हो। अब किरिया उम्किने ऋण दिनु दाइ, अब बाँकी भनेको
खोइ के गर्नु दाइ, अब यत्रो समय यत्रो उमेर फालेर अर्काको खाडी मुलुकमा कमाएको, न एक पैसा धन आफूसँग छ, न मेरो आमा भन्ने जन्म दिने आमै साथमा छिन्।
ल तिमीले पहिल्यै बुझ्नु पर्थ्यो, बुढीको कुरा नि सुन्नु पर्थ्यो। अब आमाको बानी थाहा छैन थियो होला, अलिअलि खाने बानी।
पहिला बुढीको कुरा सुन्दाखेरि पनि त्यस्तै धोका भयो क्या दाइ।
ए त्यही त, अब यहाँ गाह्रो छ, सबै बुढी त्यस्तै हुँदैनन्
सबै आमा पनि त त्यस्तै हुँदैनन् भन्ने सोचेर त आमा भनेको घरको गार्जेन मूल मान्छे, आमाको हातबाटै बुहारी चलो भने ठिकै हुन्छ भन्ने लाग्यो नि त दाइ।
हुँदैनन् हो। अब तिम्रो सोच राम्रो हो, अब यो कुरा गरेर केही काम छैन, बितेको कुरा बितिसक्यो बाबु। अब तिम्रो आमा फर्किँदैनन् जे जे भने पनि अब यहाँ तमासा देखाउनु हुन्न। अब बोकेर लिएर हिँड, आफ्नो आमा कहाँ लाने हो लिएर हिँड।
न धन न इज्जत न माया न जन्म दिने आमा केही बाँकी रहन। यस्तो गराएर छोड्नु भयो आमाले, मरेर गएर नि सम्झिने ठाउँ छ एउटा एक छेउ पनि केही बाँकी भएन।
आमै किन यस्तो गर्यौ आमै, तिमीले किन यस्तो गर्यौ,
अब यस्तो गाउँले बोलाइदिने, अब कात्रो किन्ने पैसा, किरिया उम्किने पैसा दिन पर्यो दाइ।
किन यस्तो गर्यौ कि आमै?
अब किरिया उम्केपछि तपाईँलाई अब ऋण तिरौँला,
ल ल हुन्छ भाइ, उठौ
किरिया त गर्न पर्यो।
तिम्रो छोराको यस्तो हालत गराएर तिमी किन गयौ आमा? तिमीलाई गएर के तिमीलाई शान्ति मिल्ला र? भन न आमा, तिमीले प्राण त्यागेर तिमीलाई शान्ति मिल्यो?
भाइ, अब नरौ, छोडिदेऊ। यो रोएर अब आमा आउने होइन, अब तिमी आफूलाई कमजोर बनाउने मात्रै हो, अब अरू केही हुनेवाला छैन।
मेरो बाबु तेरो कहिले कुभलो चिताउँदैन मैले भन्थ्यौ नि, किन यस्तो गर्यौ आमा?
बुहारीले पैसा दिँदै पैसाको भयो भने सबै कुरा हुन्छ भन्थ्यौ त पहिला त। राम्रो बुहारी पाएपछि फेरि किन बुद्धि पुऱ्याएनौ के?
दाइ अब उनलाई ओढाउन सेतो कपडा पनि चाहियो,
ल के के ल्याउनु पर्ने किनमेल म गरेर लिएर आउँछु भाइ, किनमेल गरेर म ल्याइदिन्छु, सबै कुरा तयारी गर।
गाउँले पनि भनिदिन पर्यो, गाउँलेलाई पठाइदिनु है।
ल म गाउँले पनि पठाइदिन्छु, सबै किनमेल पनि पठाइदिन्छु। अनि पैसा नपुग्यो भने मलाई फोन गरेर भन। अब अहिले यहाँ निस्किने बेला मलाई भन, म पनि आइपुग्छु है।
यो अवस्था आउला भनेर मैले कहिल्यै सोचेन सुनिता।
मेरो के दोष थियो र? बिहा गरेर आएँ, आफ्नो घर आफ्नो सासू आफ्नो लोग्ने रिजाउनसम्म रिजाउन खोजेकै हो, आफ्नो तर्फबाट भएभरको दुःख नि गरेकै हो। अब पहिले पहिलाको स्वास्नी पहिला गएको भनेर मलाई भरोसा गरेनन्, एक पैसा राख्न दिएनन्। उनको आमालाई भरोसा गरेर सबै कुरा दिएँ।
तिम्रो केही दोष थिएन सुनिता,
अब अहिले न आमा न धन न इज्जत, मेरै कर्म बिग्रेको रहेछ नि।
दोष सबै मेरो थियो।
मेरो त गल्ती नि केही थिएन त, मलाई यो के को सजाय हो त आखिर? मेरो गल्ती के थियो?
I'm so sorry Sunita, मसँग यति भन्दा अर्को केही पनि छैन, सबै गल्ती मेरो हो। मैले तिमीलाई बेलैमा जीवनसाथीलाई विश्वास गर्न सकिनँ। पहिला धोका खाएको आधारमा मैले तिमीलाई पनि गलतै सोचेँ। गलत तिमी मान्छे भन्दा पनि जमानै खराब छ भन्ने सोचेर मैले यस्तो व्यवहारहरू गरेको थिएँ। तर मान्छे अनुसार सबै एउटै हुन्न रहेछन् भन्ने कुरा मैले बुझ्न सकिनँ।